ल यहाँहरू सबैलाई मेरो नमस्ते, लासो फ्यापोला। मधेसको तामाङको विषयमा अब कहाँबाट प्रसङ्ग सुरु गरौँ होइन, म आफ्नै प्रसङ्गबाट अगाडि बढ्छु। अहिले जुन मधेसको भूगोल भनेको छ त्यो भूगोल चाहिँ जुन राजनीतिक सीमारेखा कुरो गरिएको हो, यो मधेस प्रदेश 8वटा जिल्ला मिलाएर जुन बनाएको छ त्यसैमा केन्द्रित रहेर म यो प्रस्तुति गर्न चाहन्छु। बृहत्तर मधेसको विषयमा चाहिँ छुट्टै छ। मैले मधेस एकाडेमीबाट एउटा रिसर्च गरेको थिएँ तामाङ लोक साहित्यमा बृहत्तर मधेसको अवधारणा भनेर, त्यो अलिक फरक छ, फराकिलो पनि छ। तर आज म चाहिँ यो 8वटा जिल्लामा केन्द्रित भएर चाहिँ त्यहाँको तामाङहरूको विषयमा बोल्न चाहन्छु र विषयवस्तुलाई त्यही सीमाभित्र केन्द्रित गराउन चाहन्छु। यो मधेसको प्रसङ्ग आउँदाखेरि अब तामाङहरूको त्यहाँ कहिलेदेखि बसोबास सुरु भयो, बसाइसराई कहिलेदेखि भयो, यो निश्चय नै सबैको चासोको विषय हो। मेरो आफ्नै कुरो गर्दाखेरि मेरो बाजे मधेस पुगेको 100 वर्ष पुगेको रहेछ। बुवा उतै जन्मिनु भयो। त्यसपछि मेरो आमापट्टिको चाहिँ मेरो आमाको पनि बाजे पुग्नु भएको रहेछ, मेरो बुवाको बुवाभन्दा पनि अगाडि नै पुग्नु भएको रहेछ आमातिरको चाहिँ। त्यसैले आमाहरू पनि उतै जन्मिनु भयो, मेरो आमाको बुवा पनि उतै जन्मिनु भयो। त्यस भएको कारणले गर्दाखेरि बुवाको बाट हेर्दाखेरि 100 वर्ष पुगेको देखिन्छ, आमाको बाट हेर्दाखेरि मोटामोटी 125, 130 वर्षको वरपर जस्तो देखिन्छ। र त्यतिखेर उहाँहरू पुग्दाखेरि त्यहाँ तामाङ बस्ती थिए भन्ने कुरा उहाँहरूले सुनाउनुहुन्छ। भनेपछि त्योभन्दा अगाडिदेखि त्यहाँ तामाङ बस्ती रहेछन् भन्ने कुरा देखाउँछ। र मेरो मात्रै होइन, मैले वरिपरिको अरू त्यहाँ भएका तामाङहरूको इतिहास खोतल्दै जाँदाखेरि, पुरानो कथाहरू सुन्दै जाँदाखेरि तपाईँको मधेसको जुन 8वटा जिल्ला छन् ती 8वटा जिल्लाका सबै जिल्लाका तामाङ गाउँहरू म घुमेको छु। पुराना मान्छेहरूसँग लामो लामो अन्तर्वार्ताहरू लिएको छु, वार्तालाप गरेको छु। र त्यो वार्तालाप, त्यो बस्तीहरू हेर्दाखेरि मधेसमा तामाङहरूको बसोबास सुरु भएको चाहिँ यो 300 वर्षको वरपर, 300 वर्षदेखि यताको वरपरबाट चाहिँ तामाङहरू पुग्न थालेको रहेछ मधेसमा भन्ने चाहिँ देखिन्छ। यो चाहिँ त्यो सिराको तामाङहरूको हेर्दाखेरि र धनुषाको होइन, त्यसपछि तपाईँको महोत्तरीको तामाङहरूको हेर्दाखेरि त्यसैले सबै तामाङहरू एकै लटमा त्यहाँ पुगेको छैनन्, विभिन्न हुलमा पुगेको छन्। र तामाङहरूलाई मधेस चाहिँ एकदमै सजिलो जानको लागि, किन भन्दाखेरि यता जुन माथिको जिल्लाहरू जुन छ, माथिको जिल्लाहरू ठ्याक्कै मधेसको माथि उत्तरपट्टि परेका जिल्लाहरू भनेको चाहिँ रामेछाप, दोलखा, सिन्धुली, अनि उतापट्टि गएर उदयपुर होइन, अनि अलिअलि खोटाङ होइन, सप्तरीको सिरातिरको लागि खोटाङ, अनि यताको लागि चाहिँ अब यो रौतहट सर्लाहीको लागि चाहिँ अब सिन्धुली, मकवानपुर, अनि यो तपाईँ काभ्रे होइन, अनि सिन्धुपाल्चोक, यता धादिङ, यो भेगबाट करिब करिब तामाङहरू चाहिँ विभिन्न समयमा चाहिँ त्यहाँ पुगेको देखिन्छ। त्यहाँ पुगेर ती तामाङहरूले चाहिँ त्यहाँको चारकोसे झाडी फडानी गरेको, त्यो त्यति बेला चाहिँ जङ्गल फडानी गर्दाखेरिको अवस्था कस्तो थियो, अनि हाम्रो पुर्खाहरू चाहिँ औलो लागेर को को मरे, कसरी मरे, यस्ता औलोबाट बच्नका लागि के के उपायहरू अपनाए, प्रयत्नहरू के के गरेको थियो, यी कथाहरू हामीले सुन्दै हुर्केको हो। र मधेस चाहिँ ठ्याक्कै के हो भन्दाखेरि यताको पहाडको जिल्ला, यता चुरे जुन जोडिएको छ, ठ्याक्कै यो चुरेको पानी ढलो चाहिँ हाम्रो सीमारेखा भएको कारणले गर्दाखेरि, जिल्लाको सीमारेखा भएको कारणले गर्दा पानी ढलो उता झरेपछि त मधेसको जिल्लाहरू सुरु भयो। त्यस कारणले सिन्धुलीबाट, मकवानपुरबाट, त्यसपछि यताका अरू जिल्लाहरूबाट चाहिँ यो चुरेको पानी ढलो पार गर्ने बित्तिकै त मधेस देखिहाल्यो, मधेसको फाँट।
त्यसरी चाहिँ सजिलैसँग तामाङहरू मूलतः चाहिँ महाभारतको वरिपरि, त्यसपछि भित्री मधेसको अब धेरै बाक्लो सङ्ख्यामा अझ यो मरिन जुन फाँट छ त्यहाँ बसेका तामाङहरूलाई चाहिँ मधेस भन्ने चाहिँ एकदम नजिकको दूरी भएको क्षेत्र भएकाले उनीहरूले सजिलै जान सजिलै आउन सक्ने हुँदाहुँदा त्यसरी चाहिँ उनीहरूले त्यहाँ गएर चारकोसे झाडी फडानी गरेको छ। र त्यो जाने उनीहरूको करिडोरहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि जुन महाभारत र चुरे हुँदै मधेसमा झर्ने जुन खोलाहरू नालाहरू छन् त्यो खोला नालाको करिडोर हुँदै त्यहाँ मधेसमा तामाङहरू प्रवेश गरेको देखिन्छ। त्यो भनेको सर्लाहीको चाहिँ मुख्य नदीहरू भनेको जस्तै तपाईँको नारायण खोला, त्यसपछि लखनदेही खोला होइन, त्यसपछि चापिनी खोला, यता आएर बागमती खोला, अनि यता अझ आएर मरिनको फाँटबाट मरिनबाट बग्दै बग्दै यता चाहिँ बागमतीमा मिसिन्छ त्यो, अनि उता रौतहटमा गइसकेपछि बकैया खोला, अनि त्यसपछि तपाईँको उता बारा जिल्लामा गएपछि चाहिँ तपाईँको त्यो मकवानपुरबाट बग्ने अरू विभिन्न खोलाहरू छन्, त्यो खोलाको करिडोरहरूबाट चाहिँ तामाङहरूको आवाजात भएको देखिन्छ होइन। त्यति बेला प्राचीन कालमा चाहिँ त्यसरी उनीहरू चाहिँ हिँड्दो रहेछ। र बस्ती चाहिँ एकैचोटि तल भन्दा पनि उनीहरूले पहिला सुरुमा बस्ती चाहिँ ठ्याक्कै चुरेको फेदमै बस्ती बसाएको रहेछ। जस्तै पुरानो बस्तीहरू सिराको सवालमा भन्नुहुन्छ भने त्यहाँ मुसर्निया भन्ने दुईवटा गाउँ छ, एउटा पुरानो एउटा नयाँ मुसर्निया भन्ने, ठ्याक्कै त्यो चुरेको फेदमा छ त्यो ठुलो तामाङ बस्ती। त्यो तामाङ बस्ती करिब करिब 200-250 वर्ष पुरानो तामाङ बस्ती देखिन्छ। त्यहाँ चाहिँ 7 पुस्ता 8 पुस्ता 10 पुस्तादेखि तामाङहरू बसेको देखिन्छ। त्यसै गरी चाहिँ यता आएपछि धनुषामा चाहिँ तामाङहरू जस्तै यो भिवान भन्ने एउटा ठाउँ छ, त्यसपछि धारापानी, मालटोल, गोदार, अनि धनुषा र यो सिराको बोर्डर एरियामा पर्ने जुन कमलाको छेउमा बस्तीपुर, त्यसपछि बन्दीपुर, ती ठाउँहरूमा त्यो कमलाको करिडोरबाट पहाडबाट झरेको जस्तो देखिन्छ। अनि यता आएपछि महततिर आउँदाखेरि महोत्तरीमा पनि ठ्याक्कै त्यो बर्दिवासभन्दा मास्तिरको भेग जुन छ, अहिले जुन खैरबारा भन्छ होइन, त्यो ठाउँहरूमा चाहिँ तामाङहरूले ठ्याक्कै चुरेको फेदमा बस्ती बसाएर चाहिँ त्यो फडानी गरेको देखिन्छ। अनि फडानी गर्ने क्रममा बिहान फडानी गर्न जाने, दिनभरि फडानी गर्ने, त्यसपछि बेलुका चाहिँ आएर चुरेमा बास बस्ने, चुरेमा चाहिँ झोपडी बनाएको छ त्यहाँ बास बस्ने। त्यो चाहिँ किन गरेको भन्दाखेरि औलोको डरले, औलोबाट जोगिनुको लागि भनेर चाहिँ हामीलाई त्यसरी कथाहरू सुनाउँथ्यो। यो कुरा चाहिँ बिस्तारै बिस्तारै जब औलोसँग चाहिँ एक किसिमले अनुकूल हुँदै गएपछि त्यो बस्ती जनसङ्ख्या पनि बढ्दै गयो, अनि बिस्तारै बिस्तारै फैलिँदै गयो र त्यो बस्ती फैलिँदै तलतिर गयो। अनि जुन अहिले महेन्द्र हाइवे बनेको छ त्यो महेन्द्र हाइवेको आसपासमा ठुलो तामाङ बस्ती बस्यो। पहिला हाम्रो पुरानो जुन हुलाकी राजमार्ग छ त्यो हुलाकी राजमार्ग केन्द्रित बस्तीहरू थियो, जुन चाहिँ राणाकालीन अत्यन्त धेरै पुरानो हुलाकी राजमार्ग। अनि त्यो हुलाकी राजमार्ग चाहिँ अहिलेको महेन्द्र राजमार्ग भन्दा धेरै दक्षिण पर्छ, तपाईँको तलतिर पर्छ। तर महेन्द्र राजमार्ग पछि जब 20-22 सालमा चाहिँ यसको सर्वे भएर बन्न थाल्यो। अनि यो महेन्द्र राजमार्ग बन्न थालिसकेपछि त्यहाँ बनेका तामाङ बस्तीहरूलाई चाहिँ यो राजमार्गले चाहिँ विभाजन गर्यो उत्तरतिर र दक्षिणतिर। मेरो बुवा चाहिँ त्यो राजमार्गभन्दा तलतिरै जन्मेको हो। बुवा अहिले 70 वर्ष हुनुभयो। त्यो राजमार्गको कथाहरू बुवाहरूले भन्नुहुन्छ होइन, राजमार्ग कोर्दाखेरिको त्यति बेलाको पुरानो कुराहरू चाहिँ उहाँले देख्दा देख्दै कुराहरू भन्नुहुन्छ। यसरी चाहिँ त्यो राजमार्ग दक्षिणतिर धेरै ठुलो तामाङ बस्तीहरू जुन छ त्यो सबै तामाङहरूले चाहिँ चारकोसे झाडी नै फडानी गरेको हुन्। पहाडबाट गएका तामाङहरूले त्यहाँ गएर जमिन किन्ने त्यो हुने कुरै भएन त्यति बेला होइन। एउटा त त्यति बेला जमिनको किनबेच एकदमै हुने स्थिति थिएन, त्यो चारकोसे झाडी नै थिएन। दोस्रो कुरा चाहिँ राणा र राजाको नजिकका मान्छेहरूले मधेसमा बेसरी चाहिँ यो वीरता पाउने, मौजा पाउने होइन, यस्तो थुप्रो चलनहरू थियो। त्यसो हुँदाखेरि तामाङहरूले त्यहाँ वीरता पाउने, मौजा पाउने, यो राजाबाट दरबारबाट बक्सिस पाउने त कुनै उनै थिएन होइन, अवसर चान्सै थिएन। त्यसोले सिधै त्यहाँ तामाङहरूले चाहिँ गएर बस्ती बसाएको चाहिँ जङ्गलै फडानी गरेर बसाएको बस्तीहरू हुन्। यस कारणले गर्दाखेरि अहिले जुन तामाङहरूको बस्ती त्यो 8 जिल्लामा छ, त्यो बस्ती चाहिँ त्यहाँ उनीहरू त्यो ठाउँको चाहिँ पहिलो सेटलमेन्ट गर्ने फर्स्ट सेटलर हुन् होइन, त्यो देखिन्छ इतिहास हेर्दाखेरि। र त्यसरी पछि जब बिस्तारै चाहिँ यो राजमार्ग बन्यो, महेन्द्र राजमार्ग बनिसकेपछि बस्तीहरू आउन थाले, बजारहरू बस्न थाले। अनि बजार बस्तीहरू बढ्दै जाँदाखेरि त्यो राजमार्गको वरिपरि अरू नयाँ बस्तीहरू बस्न थाले। र विशेष गरेर जब महेन्द्र चाहिँ सरकारमा आइसकेपछि यो पुनर्वास कम्पनी खोल्ने, त्यसपछि यो मधेसमा चाहिँ अत्यधिक आप्रवासनको नीति सरकारले लियो, विशेष गरेर 2020 पछाडि। त्यसपछि ठुलो सङ्ख्यामा चाहिँ मधेसमा पहाडबाट अरू जातिहरू पनि झर्न सुरु गरे अनि बाहुन छेत्रीहरू पनि त्यसरी नै झर्न थाले। त्यसपछि बिस्तारै त्यहाँ चाहिँ जनघनत्व बढ्दै गयो। अनि त्यो जुन त्यहाँको चारकोसे झाडी चाहिँ आबाद योग्य, बस्न योग्य भइसकेपछि पहाडबाट अरू जातिहरू पनि झर्न थाले त्यो राज्यको नीति अन्तर्गतै। अनि दक्षिणबाट विभिन्न समूहका अहिलेका मधेसीहरू चाहिँ आउन थाले उत्तरतिर बिस्तारै बिस्तारै। यसो हुँदाखेरि त्यो अहिलेको जुन बसोबास जुन क्षेत्र छ विभिन्न ठाउँहरू, जस्तै मैले नामै तोकेर भन्नुपर्दाखेरि पर्सामा भन्नुहुन्छ भने सुवर्णपुर, ठोरी, त्यसपछि तपाईँको यता आएर सिमरा, जितपुर, परवानीपुर, अनि अहिलेको पथलैया होइन, यता आएर तपाईँको बारा जिल्लामा आउँदाखेरि निजगढ होइन, निजगढभन्दा तल अहिले जुन अन्तर्राष्ट्रिय विमानस्थल बनाउने जुन कुरा भइरहेछ त्यो टाङ्गिया बस्ती भन्ने त्यो बस्तीहरू, अनि त्यो बारा जिल्लाको तल तल जुन हनुमानगञ्ज, त्यसपछि अरू त्यहाँ रोडभन्दा माथि पनि गाउँहरू छन्। त्यो एकपटक चाहिँ हाम्रो रामबहादुर बोमजनले तपस्या गरेको त्यो हलखोरिया वनको आसपासमा भएको तामाङ गाउँहरू लाल, अनि यता आइसकेपछि रौतहटमा आइसकेपछि अहिले भन्दै हामीले भनिने चन्द्रनिगापुर, चपुर, अनि त्योभन्दा भित्र गौरतिर जाने बाटोमा भित्रभित्र सन्तपुर, मैरा, त्यो लगायतका ठाउँहरूमा तामाङहरूको राम्रो उपस्थिति थियो यता पनि होइन। यता सर्लाहीमा आइसकेपछि जस्तै बागमती, पौराई होइन, अनि हरियोन, ढुङ्ग्रे खोला, अलि तल गएपछि हजार बिघा, मूर्तिया होइन, अनि यता आएपछि अलि माथि आएपछि भुर्कौली, हरियोन, लालबन्दी, पत्थरकोट, अत्रौली, सासापुर, यो सर्लाही भेगको क्षेत्रहरू भयो। अनि यता महोत्तरीमा आएपछि चाहिँ खैरमारा, त्यसपछि गौशाला, अनि अहिले कान्छी बजार, त्यसपछि यता आएर चाहिँ श्रीनगर, किसान नगर, अनि यता यो कमलाको किनारमा भएको बस्तीहरू यता धनुषामा पर्छ, त्यो चाहिँ लालगढ, बढेरी, जमुनीबास, ढल्केबर, अनि त्यही आसपासमा भएको अरू हरिहरपुर, त्यसपछि बिजलपुरा, त्यो लगायतको। अनि त्यही महेन्द्रनगर जुन छ त्यहाँ जनकपुर जाँदाखेरि त्यो महेन्द्रनगरको भित्रपट्टि एउटा शान्तिपुर भन्ने बस्ती छ। त्यो बस्ती चाहिँ यो शान्ति शाहको मौजा थियो रे पहिला, अनि एकदमै घना जङ्गल। अनि शान्ति शाहले चाहिँ भारतमा चाहिँ यो काठ चाहिने, दाउरा चाहिने होइन, विभिन्न सिलसिलाको लागि उहाँले चाहिँ त्यो जङ्गलको काठ बेच्ने भइसकेपछि त्यो ठेक्का लिने ठेकदारले चाहिँ त्यो शान्तिपुर मौजा त्यो जङ्गल फडानी गर्नको लागि तामाङहरूलाई लगेर चाहिँ त्यहाँ फडानी गराएको रहेछ। अनि त्यो शान्तिपुर बस्ती म भर्खरै पनि अस्ति दसैँमा गाउँमा जाँदाखेरि घुमेर आएँ। त्यहाँको पुरानाहरूले भन्दाखेरि के भने 90 सालको भुइँचालो आउँदाखेरि त्यो गाउँ त्यहीँ थियो अरे भनेर त्यहाँको पुराना मान्छेहरूले सुनाउँथे। अनि त्यो गाउँको इतिहास चाहिँ कति होला भनेर मैले त्यो पुस्ता अनुसार उनीहरूको कथा अनुसार जोड्दाखेरि मोटामोटी त्यो 150 वर्षको वरपरमा त्यो बस्ती बसेको बस्ती रहेछ। त्यसरी त्यो भेगमा चाहिँ तामाङहरूको बस्ती अहिलेको महेन्द्र राजमार्गको दक्षिणतिर र उत्तरतिर दुवैतिर चाहिँ राम्रोसँग एकदम सघन रूपमा बसेको छ। यसरी लमतन्ना बसेको छ र दक्षिणतिर हुलाकी राजमार्गको छेउमा भएको बस्ती चाहिँ सर्लाहीमा जुन 1000 बिघा भन्ने गाविस छ, त्यो 1000 बिघा गाविसभन्दा तलतिर अरू गाउँहरू छन् होइन, सोल्टी, राजघाट, 600 बिघा, त्यो भेग चाहिँ हुलाकी राजमार्गको छेउमा पर्छ। एकदम दक्षिणमा भएको मधेसको बस्ती सायद तामाङ बस्ती त्यही होला। त्यसपछि यता आएर जनकपुरमा चाहिँ यो धारापानीभन्दा भित्र यो सबेला भन्ने ठाउँमा, अनि जदुकुवाको छेउमा, त्यसपछि यो धनुषधामको छेउमा एउटा मुलाबारी भन्ने गाउँ रहेछ जहाँ चाहिँ तामाङहरूको राम्रो बस्ती रहेछ अहिले पनि। त्यसो भएकाले यसरी भित्रभित्र पनि कोर मधेसभित्र पनि तामाङहरू राम्रैसँग बसेको पाइन्छ। र जब त्यहाँ अरू जातिका मान्छेहरूको बस्ती पनि बिस्तारै बढ्दै गयो, बढ्दै गइसकेपछि विशेष गरेर 2020 साल पछाडि अनि त्यो तामाङहरूले फडानी गरेको, त्यो आबाद गरेको, जोत कमोद गरेको जग्गाहरूको लाल पूर्जा बन्ने रैकरमा लाने सरकारले नीति ल्याएपछि अनि सरकारले प्रशासन खटायो, त्यसपछि भूमि सुधार अड्डा चाहिँ स्थापना गर्यो। यसरी लाल पूर्जा बनाउने क्रममा चाहिँ के भयो भन्दाखेरि तामाङहरूलाई त्यहीँबाट चाहिँ बहिष्करण, त्यहीँबाट चाहिँ सीमान्तकरण सुरु भएको छ। राज्यले खटाएको कर्मचारी मूलत चाहिँ पहाडको विशेष गरेर राज्य सत्ताको वरिपरि रहेको र शिक्षामा पहुँच, पढ्न लेख्न राज्य प्रशासनमा भएको विशेष गरेर बाहुन क्षेत्रीहरू अनि मधेसको चाहिँ मधेसी बाहुनहरू, भुइयारहरू, राजपूतहरू, तिनीहरूको चाहिँ यो भूमि प्रशासनमा राम्रो पहुँच हुने र उनीहरूले नै जिम्मेवारी पाउने, त्यहाँको जग्गाको चाहिँ श्रेष्ठ कायम गर्ने, जग्गा दर्ता गर्ने, लाल पूर्जा वितरण गर्ने, यस्तो कामहरू पाउँदाखेरि के भयो भन्दाखेरि त्यो हिजो जङ्गल फडानी गरेर त्यहाँ चाहिँ खेती किसान गरेर बस्न थालेको, बस्ती बसाएर बस्न थालेको तामाङहरूले त्यो लाल पूर्जा चाहिँ बिस्तारै उनीहरूले पाएनन् होइन। कतिपय ठाउँमा थोरै सङ्ख्यामा पाएनन्, कतिपय ठाउँमा एकदम ठुलो सङ्ख्यामा लाल पूर्जा नपाएको चाहिँ घटनाहरू छ। अनि त्यो थोरै थोरै विभिन्न ठाउँहरूमा त्यस्तो समस्याहरू थुप्रै थियो। एकदम ठुलो सङ्ख्यामा, ठुलो मात्रामा चाहिँ समस्या चाहिँ सर्लाहीको यो अहिलेको तपाईँको हरियोन नगरपालिका, उति बेला हरियोन गाविस, त्यसपछि ढुङ्ग्रेखोला, अनि अलि तल गएर मूर्तिया, शङ्करपुर, त्यो 1000 बिघाको त्यो साइडमा करिब करिब 8-9 हजार बिघा जमिन थियो। त्यो जमिनको चाहिँ उनीहरूले लाल पूर्जा पाएनन्। अनि नपाइसकेपछि प्रत्येक पटक चाहिँ त्यहाँका मानिसहरूले त्यति बेलाको सरकारलाई चाहिँ निवेदन गर्ने, बिन्ती गर्ने। अनि मलाई यो एकजना पुरानो मान्छेले सुनाउनु भएको थियो, 2026 सालमा एकजना सहायक मन्त्री चाहिँ यहाँ भ्रमणमा गएको थियो र त्यहाँ त्यति बेला उहाँहरूले आफ्नो समस्या जनाएर हामीले यो जग्गाको आबाद पनि गऱ्यौँ, भोगचलन गरिरहेछौँ, खेती किसान गरिरहेछौँ, तर लाल पूर्जा पाएनौँ भनेर उहाँहरूले चाहिँ समस्या राखिसकेपछि म काठमाडौँ फर्केपछि सरकारलाई यो कुरा जनाउँछु, त्यसपछि तपाईँहरूको समस्या केही उपाय आउला नि भनेर उहाँहरूले आश्वासन दिइसकेपछि पछि 28 सालमा चाहिँ श्रीकण्ठ शर्माको एक सदस्यीय आयोग बनाएर पठाएको रहेछ 2028 सालमा। अनि श्रीकण्ठ शर्माको आयोगले 28 सालमा गइसकेपछि त्यहाँ सर्लाहीको सुकीपोखरी भन्ने ठाउँमा एउटा अफिस स्थापना गरेर अनि जग्गाहरूको लगत लिने, किसानहरूसँग चाहिँ भेट्ने, अनि वास्तविक भोग चलन कसले गरेको रहेछ त्यो सबै कुरो बुझ्दै बुझ्दै गएर जब अन्तिममा लाल पूर्जा दिने स्थिति दियो त्यति बेला चाहिँ के गरेको रहेछ भन्दाखेरि त्यो ठुलो सङ्ख्यामा त्यहाँ त्यो क्षेत्रमा चाहिँ जग्गा आबाद गरेर बसेका, भोग चलन गरेर जोता तामाङ किसानहरूलाई चाहिँ जग्गा दिएन, नदिएर उनीहरूको जग्गाको लाल पूर्जा चाहिँ अरू मान्छेहरूले पाएछन्, उति बेलाको शक्तिशाली मान्छेहरूले पाएको रहेछ होइन। मैले त्यो पुरानो चाहिँ श्रेष्ठहरू हेर्दाखेरि यहाँ भक्तपुरको मान्छेले पाएको देखिन्छ। 2015 सालमा पाल्पाबाट चुनाव जितेको कमलराज रेग्मीले पाएको रहेछ होइन।
त्यसरी तपाईँको यहाँ टाठलीको मान्छेले पाएको रहेछ, ललितपुरको मान्छेले पाएको रहेछ, सिन्धुलीको मान्छेले पाएको रहेछ। अनि नामहरू मैले सरस्वती हेर्दाखेरि चाहिँ मूलत चाहिँ तीन थरी मान्छेहरूको त्यहाँ त्यो मान्छेहरूले त्यो जग्गा पाएको रहेछ। एउटा चाहिँ त्यो थरबाट छुट्टिन्छ नि तपाईँको, बाहुन छेत्रीको सङ्ख्या बढी थियो, त्यसपछि नेवारहरू रहेछ, त्यसपछि मधेसीहरू रहेछ। त्यो क्षेत्रको जमिनको लाल पूर्जा चाहिँ उनीहरूले चाहिँ त्यसरी पायो। अनि तामाङहरूले लाल पूर्जा नपाएपछि अनि त्यहाँ चाहिँ ठुलो आक्रोश भएर तामाङहरूले अब यो श्रीकण्ठ शर्माले हामीलाई लाल पूर्जा दिएन, हाम्रो जग्गाको लाल पूर्जा अर्कोलाई दियो भनेपछि यो श्रीकण्ठ शर्मालाई जुत्ताको माला लगाएर कालो मोसो दलेर यसलाई चाहिँ अब यहाँ घुमाउनु पर्छ, गाउँ डुलाउनु पर्छ भनेर उहाँहरूले योजना बनाएको रहेछ। त्यो योजना चाहिँ कतैबाट चुहिएर श्रीकण्ठ शर्माले थाहा पाउने बित्तिकै श्रीकण्ठ शर्मा तुरुन्तै काठमाडौँ भागेर गएको रहेछ। अनि श्रीकण्ठ शर्मा भागेर आएपछि 400-500 जनाको डफा त्यति बेला यहाँ काठमाडौँमा आएर चाहिँ दरबारमा चाहिँ बिन्ती चढाएको रहेछ, हामीलाई चाहिँ ठुलो अन्याय भयो सरकार, हाम्रो जग्गाको लाल पूर्जा चाहिँ अरूलाई दियो यो श्रीकण्ठ शर्माले, हामीलाई न्याय पाऊँ भनेर उहाँहरू यहाँ आएर चाहिँ यहाँ बिन्ती चढाउन आउँदाखेरि त्यति बेला भर्खरै वीरेन्द्र महेन्द्र बितेर वीरेन्द्र राजा भएको थियो। वीरेन्द्र चाहिँ पोखरा भ्रमणमा 15 दिनको भ्रमणमा जानुभएको रहेछ। त्यसपछि त्यति बेलाको दरबारको एडिसीहरूसँग कुरो गर्दाखेरि अब तपाईँहरू 400-500 जना मान्छेहरू छन्, बस्न खान समस्या छ, ए सुन्धारातिर बस्नुहुन्थ्यो अरे क्या उहाँहरू, त्यति बेला एकदमै गाह्रो थियो अरे। त्यसपछि अहिले यहाँ ज्ञानेन्द्र छ, युवराज ज्ञानेन्द्र, तपाईँहरूको समस्या उहाँलाई जनाउनुहोस्। अनि ज्ञानेन्द्रले उताबाट राजा फिर्ती भइसकेपछि सरकारलाई तपाईँहरूको गुनासो बताउनुहुन्छ, त्यसपछि के हुन्छ तपाईँहरूलाई हामी जानकारी गराउँला। अहिले चाहिँ तपाईँहरूको आफ्नो समस्या बिसाएर जानुहोस्, उताबाट राजा कतिखेर फर्किन्छ ठेगान छैन भनिसकेपछि अनि यही राजदरबार नारायणहिटी दरबारको पल्लोपट्टि त्यो पश्चिमपट्टि गेटमा ज्ञानेन्द्रसँग भेटेर अनि आफ्नो चाहिँ बिन्ती पत्र चढाएको त्यति बेलाको जीवित मान्छेहरूले अहिले त्यो कथाहरू बताउनुहुन्छ। त्यसरी उहाँहरू फर्केपछि पछि उता वीरेन्द्र चाहिँ काठमाडौँ आइसकेपछि यो समस्या बताएपछि अनि राजाले चाहिँ वास्तवमा के भएको रहेछ भनेर 3 सदस्यीय दौडा चाहिँ गठन गरेर त्यति बेलाको सर्वोच्च अदालतको न्यायाधीश ब्रह्मदत्त तिवारी, त्यसपछि पासाङ गोमर्प शेर्पा अनि त्यसपछि डोन्जेब उकेप, यो 3 जनाको चाहिँ दौडा बनाएर लु तपाईँहरू त्यहाँ जानुहोस्, वास्तविक के रहेछ त्यो फिल्ड भ्रमण गरेर त्यहाँको किसानहरूसँग बुझेर तुरन्त प्रतिवेदन बुझाउनुहोस् भनेर सरकारले पठाइसकेपछि उहाँहरू त्यहाँ जानुभयो। त्यसपछि त्यहाँको किसानहरूसँग भेट्नुभयो अनि जमिन हेरे, अनि त्यहाँ मालमा गएर मालपोतमा गएर त्यहाँ भूमि प्रशासनमा गएर कसको नाममा त्यो जमिनको लाल पूर्जा वितरण भएको रहेछ त्यो सबै हेरिसकेपछि वास्तवमा त्यो अन्याय भएको रहेछ भनेर सरकारलाई उहाँहरूले प्रतिवेदन बुझाउँछ। अनि त्यो प्रतिवेदनको आधारमा चाहिँ त्यति बेला वीरेन्द्रले श्रीकण्ठ शर्मालाई चाहिँ जो चाहिँ त्यति बेलाको भूमि व्यवस्था विभागको महानिर्देशक हुनुहुँदो रहेछ, अब सरकारी सेवामा भविष्यमा अयोग्य हुने गरी भनेर कारवाही गरेको रहेछ, उहाँलाई बर्खास्तै गरेको रहेछ। त्यसपछि अनि त्यहाँको किसानहरूलाई कसरी चाहिँ न्याय दिलाउन सकिन्छ भनेर त्यो दौडा आयोगले अलिकति काम जिम्मेवारी दिएको रहेछ थोरै समयको लागि। त्यति बेला चाहिँ दौडा आयोगले मैले पाएको अहिलेको रेकर्ड अनुसार चाहिँ करिब करिब 300-400 जनाको चाहिँ लाल पूर्जा बदर गरिदिएको रहेछ। त्यो लाल पूर्जा बदर गरेर अनि त्यहाँ वास्तविक किसानहरूलाई अर्को लाल पूर्जा दिनुभन्दा अगाडि नै उहाँहरूलाई सरकारले फिर्ता बोलाएको रहेछ। के कारणले पुरा काम गर्न सकेन, लाल पूर्जा केही बदर भयो, केही चाहिँ बदर भएको थिएन। तर बदर भएको लाल पूर्जाको अर्को चाहिँ लाल पूर्जा दिनुभन्दा अगाडि नै त्यो दौडा फर्किसकेपछि फेरि समस्या चाहिँ जिउको त्यो भयो। अनि त्यसपछि चाहिँ अनि त्यहाँको किसानहरूले फेरि निरन्तर यहाँ दरबारमा आउने यसो गर्ने हुँदाखेरि अनि यहाँबाट मुख्य सचिवको नेतृत्वमा त्यति बेलाको कृष्णबहादुर महानन्दर यस्तै 34 सालतिरको 33-34 सालतिर फेरि त्यहाँ फिल्डमा गएर वास्तविक समस्या बुझेर फर्केपछि अनि एउटा फेरि त्यहाँको समस्या समाधान गर्नको लागि एउटा आयोग जस्तो केही बनाएको रहेछ। यो 35 साल 6 महिना 19 गते यस्तैमा त्यति बेलाको राजपत्रमा प्रकाशित गरेर त्यहाँको समस्याको लागि चाहिँ फेरि त्यहाँ सरकारले एउटा अफिस खडा गरेर काम गर्दै गयो। अनि त्यो काम करिब करिब अन्तिम चरणमा पुग्दा नपुग्दा 36 सालको आन्दोलन चर्क्यो। अनि त्यसपछि सरकारले फेरि फिर्ता बोलायो त्यो टोलीले, अनि त्यहाँको तामाङहरूले फेरि लाल पूर्जा पाउन सकेन। त्यसपछि यो 36 सालको जुन जन्म सङ्ग्रहको त्यति बेलाको राजनीतिक जुन अस्थिरता एक खालको चाहिँ ऊ भयो, त्यसको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि तुरुन्त काम हुन पाएन। पछि फेरि नियमित फलोअप गर्दाखेरि 42 सालमा फेरि रामचन्द्र बरालको नेतृत्वमा अर्को एउटा सर्लाहीको जग्गा समस्या समाधान आयोग भनेर यस्तै गठन गरेर छ, त्यति बेलाको राजपत्रमा प्रकाशित भएको छ। अनि त्यो आयोगले काम गर्दै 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 जाँदाखेरि मलाई त्यति बेलाको पुराना मान्छेहरू जस्तै कृष्णबहादुर खड्का त्यो क्षेत्रको पुरानो मान्छेले सुनाए अनुसार चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने काम अन्तिम चरणमा पुगेको थियो, सरकारको वन मन्त्रीसँग त्यो आयोगको अलिकति कुरा मिलेन। वन मन्त्रीले तिमीहरूलाई यहाँको जमिन होइन अन्तै दिन्छु भन्यो, त्यहाँको किसानहरूले हामीलाई किन अन्त जमिन, हामीले त यही जमिनको लाल पूर्जा चाह्यो भनेपछि त्यहाँ कुरो मिलिरहेको थिएन। त्यही सेरोफेरोमा फेरि 46 सालको आन्दोलन चर्क्यो अनि त्यो सबै कामहरू डिसमिस जस्तै भयो। अनि त्यसपछि बहुदल आयो, त्यसपछि चुनाव भयो, लगायतका समस्याहरू भए, त्यहाँको समस्या समाधान हुन सकेन। समस्या समाधान हुन नसकेपछि 51 सालमा भद्रकालीमा त्यहाँका किसानहरू आएर चाहिँ आमरण अनसन गरेको रहेछ। त्यो आमरण अनसन निकै दिनसम्म चर्किसकेपछि चाहिँ त्यति बेलाको प्रभावशाली नेताहरू माधव कुमार नेपाल, त्यसपछि कृष्णबहादुर महरा, त्यसपछि अहिलेको एनपी साउद, अनि तपाईँको चाहिँ मोहनचन्द्र अधिकारी होइन लगायतको ठुल्ठुलो, अनि स्वयं विद्यादेवी भण्डारी जो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 को सांसदको हैसियतले त्यहाँ चाहिँ कमिटमेन्ट गरेर रहेछ त्यहाँ उहाँहरूको आमरण अनसनमा गएर। त्यसरी कमिटमेन्ट गर्यो यो समस्याको समाधान गर भनेर। तर त्यति बेलाको गिरिजा प्रसाद नेतृत्वको सरकारले चाहिँ यो चुनावी सरकार हो, यो सरकारले तपाईँहरूको समस्या समाधान गर्ने त्यत्रो ठुलो अधिकार छैन, अहिलेको जस्तै अन्तरिम सरकार जस्तो चुनावी सरकार जस्तो। दोस्रो कुरो चाहिँ समय धेरै छैन, यसैले तपाईँहरू अहिले गाउँ फर्किनुहोस्, मेरो बिन्ती छ। तपाईँहरूको समस्या चाहिँ चुनावपछि आएको सरकारले चाहिँ सम्बोधन गर्छ, अहिले हामीले यति सहयोग गरिदिनुहोस् भनेर। अनि गिरिजा प्रसाद कोइरालाकै हातबाट सर्बत पिएर अनसन तोडेर त्यहाँका मानिसहरू 400-500 मानिसहरू फर्केर गए। तर अहिलेसम्म त्यहाँको मानिसहरूको समस्या समाधान भएको छैन। लाल पूर्जा अहिले अरू मान्छेले नै बोकिरहेको छ, जमिन तिनीहरूले नै जोतिरहेको छ। लाल पूर्जा हुनेले जमिन देखाएको छैन, जमिन हुने लाल पूर्जा छैन। म त्यो क्षेत्रमा एउटा चतुर्भुजेश्वर बहुमुखी क्याम्पस छ, त्यो क्याम्पसमा चाहिँ सोभियत चुनाव जितेर बसेको बेलामा चाहिँ त्यहाँको कतिपय प्रभावशाली मान्छेले त्यहाँको जमिनको लाल पूर्जा लिएको तर जमिन जोत्न नसकेको, त्यस भएपछि क्याम्पसको नाममा त्यो जमिन चाहिँ पास गरिदिएको रहेछ, लु क्याम्पसलाई सहयोग भनेर। अनि त्यहाँ क्याम्पसमा चाहिँ त्यति बेला छलफल चलेको थियो, ठुलो छलफल चल्दाखेरि यो भोटेहरूले जमिन छोडेन, त्यसैले प्रहरी लगाएर प्रशासन लगाएर भए पनि यो जमिन खोज्नुपर्छ भनेर त्यहाँ क्याम्पस सभामा चाहिँ केही मान्छेहरूले बोलेको थियो। त्यति बेला मैले त्यसको चाहिँ स्ट्रङली प्रतिवाद गरेको थिएँ होइन। त्यस्तो खालको परिस्थितिहरू छ। अझै पनि त्यहाँको मान्छेले लाल पूर्जा पाएको छैन। अहिले चाहिँ केही एजेन्टहरू लगाएर के गरेको रहेछ भन्दाखेरि अब तिमीसँग लाल पूर्जा छैन, हामीसँग लाल पूर्जा छ, जमिन हामीले देखाएको छैन, त्यस भएको कारणले गर्दाखेरि आधी आधी गरी बाँडौँ भनेर चाहिँ बाँड्न सुरु गरेछ। केही समय 6-7 महिना अगाडि मैले त्यहाँ हरियोन सर्लाहीको हरियोन मालपोत कार्यालयमा 2-3 जना तामाङहरू भेटेँ। किन आउनु भएको भन्दाखेरि ए यो जमिन अब बाँड्न थालेको भन्दा के भयो भन्दा अब खोइ त नि बाजेबाट लडाइँ सुरु गरेको नातिको पालासम्म पनि समाधान भएन, के गर्ने त अब आधी आधीमै मिल्ने भनेर चाहिँ अहिले हामीले लालपूर्जावालालाई आधी जमिन दिने, आधी आफूसँग लिने, त्यो सहमति अन्तर्गत चाहिँ हामी यहाँ आएको भनेर मलाई दुई तीनजना किसानहरूले सुनाएको थियो। यस्तो खालको परिस्थिति छ एउटा चाहिँ। दोस्रो कुरा चाहिँ समय छैन होइन, अब म टुङ्ग्याउनुतिर लाग्छु।
15 मिनट बाँकी छ।
यसरी यो मूलत भूमिमा आधारित भएर चाहिँ त्यहाँका तामाङहरूलाई शोषण गरेको देखिन्छ। अर्को चाहिँ त्यहाँको तामाङहरूले भोगेको अरू खालको शोषण भनेको आर्थिक शोषण, त्यसपछि बौद्धलाई आइसकेपछि हामीले नै प्रत्यक्ष देखेको अरू खालको नयाँ खालको शोषणहरू, जस्तै त्यो क्षेत्रमा तामाङहरूको मुख्य चाहिँ सामर्थ्य चाहिँ के थियो भन्दाखेरि एउटा उनीहरूको ठुलो जनसङ्ख्या, दोस्रो चाहिँ उनीहरूले उहिले नै त्यहाँ गएर जङ्गल फडानी गरेर बसेको कारणले उनीहरूसँग पर्याप्त चाहिँ जमिन थियो। अनि त्यो दुईटा सामर्थ्य चाहिँ बिस्तारै कमजोर हुँदै गयो। एउटा चाहिँ अरू जनसङ्ख्या पनि त्यहाँ थप्दै गयो, दोस्रो चाहिँ त्यसरी तामाङहरूलाई सके लालपूर्जै नदिने अनि अर्को चाहिँ मोही बनाएर चाहिँ छोडिदिने। अहिले अत्यधिक मोहीवाला चाहिँ तामाङहरू छन् त्यहाँ। जस्तै एउटा मोहीवाला मेरो बाजे हो होइन, त्यो मैले त्यो मेरो बाजेको मोहीको केस अगाडि बढाउँदाखेरि मैले त्यहाँको सरकारी ढड्डाहरू निकै हेरेँ, यसो हेर्छु 80% त मोही त तामाङै रहेछ, यो के भएको रहेछ भनेर म दङ्ग पर्थेँ। अनि त्यहाँ सोध्दै गएँ बुझ्दै गएँ गर्दाखेरि त्यति बेलाको राजनीति चाहिँ के हो भन्दाखेरि सकिन्छ लालपूर्जै नदिने, सकिँदैन मोही बनाइदिने, अनि अरू खालको तमसुक बनाएर जालझेल गर्ने यताउता गर्ने त अनेक छँदैछ। यसरी चाहिँ त्यहाँको तामाङहरूलाई पहाडका बाहुन छेत्रीहरूले पहाडमा पनि सताएको थियो, मधेसमा गएर फेरि सताउन थाले। त्यसपछि तलतिरबाट आएको मधेसीहरूले पनि विभिन्न एउटा जमिनमा अर्को चाहिँ एकदमै चर्को ब्याजमा पैसा लगानी गरेर चाहिँ उनीहरूलाई चाहिँ उठीबास लगाउने, त्यसपछि ऋण तिर्न नसक्दाखेरि अँगानको मियोमा बाँधेर पिटेको कहानीहरू अहिले पनि मान्छेहरूले सुनाउँछ होइन। त्यसरी तपाईँको दक्षिणतिरबाट आउने व्यापारको सिलसिलामा आउने मधेसीहरूले चाहिँ मितेरी साइनो लाउने होइन। अनि त्यो मितेरी साइनो लाउनुको पछाडिको चाहिँ दुईटा उद्देश्यहरू रहेछ। एउटा चाहिँ उत्तरतिर उनीहरूलाई व्यापार गर्न आउनुपर्ने अनि महिनौसम्म व्यापार गर्नुपर्ने, यहाँ गाउँ गाउँ डुलेर व्यापार गर्नुपर्ने। अनि उत्तरतिर मितेरी साइनो लाउँदाखेरि उनीहरूलाई दुईटा फाइदा हुँदो रहेछ। एउटा चाहिँ त्यहाँ त्यो क्षेत्रमा उनीहरूलाई सोसल सेक्युरिटी हुने, ए यो फल्नाको मित हो नि अथवा फल्नाको चाहिँ यो मान्छे हो नि भनेपछि त्यहाँ उनीहरूलाई कसैले पनि भौतिक आक्रमण नगर्ने भयो, दोस्रो कुरो चाहिँ नठग्ने भयो, तेस्रो कुरो चाहिँ महिनौसम्म उनीहरू त्यो मित कहाँ चाहिँ निःशुल्क चाहिँ मेजमानी खाएर बस्न पाउने भयो। अनि यसरी विभिन्न उ गरेर चाहिँ त्यहाँको तामाङहरूलाई चाहिँ उ गरेको देखिन्छ। त्यसपछि कतिपय चाहिँ के देखिन्छ भन्दाखेरि एकल महिलाहरू जो तामाङहरू छन्, तामाङीहरू जोसँग सम्पत्ति छ तिनीहरूलाई छानी छानी होइन, हाम्रो यहाँ सबिन सर हुनुहुन्छ, चिन्नुहुन्छ होला, अब यो लाइभ गइरहेछ, मैले नाम नबताउँ होइन, उहाँको छोरा नाति छन्। एकजना हाम्रै क्षेत्रको एकजना महाजन छ मधेसे, तलतिरबाटै आएको, भाटसरतिरबाट आएको। उनले त्यो एकल महिला जुन छ सम्पत्ति भएको एकल महिलालाई चाहिँ माया प्रेम गर्ने, त्यसपछि बिहा गर्ने, 2-4 वर्ष पछाडि सम्पत्ति सबै जफत गरेर निकालेर पठाइदिने। अनि त्यो कतिजनालाई गरेको रहेछ भनेर मैले खोज्दै जाँदाखेरि 4-5 जना तामाङ महिलाहरू त्यसरी पीडित भएको रहेछ उति बेला, आजभन्दा 50-60 वर्ष अगाडि। यस भएको कारणले यसरी पनि गरेको देखिन्छ। अब म अन्तिम विषयतिर जान्छु, समय छैन। यस्तो स्थिति छ। अरू अब त्यहाँ चाहिँ पपुलेसन, अरू पपुलेसनहरू पहाडबाट बाहुन छेत्रीहरू झरे, अरू जातिहरू पनि झरे, मधेसीहरू पनि आए, सँगसँगै मुसलमानहरू पनि आए। त्यसो हुँदाखेरि 2020 को वरपरबाट त्यहाँ जनघनत्व निकै बढ्दै गयो अरूको। अनि मैले उति बेलाको प्रधान पञ्च पूर्णबहादुर स्याङतनसँग कुराकानी गर्दाखेरि त्यहाँ मुस्लिम जनसङ्ख्या पनि बढ्दै गइसकेपछि हिन्दू मुसलमानको समस्याहरू आउन थाले होइन। अनि त्यो समस्या त्यहाँ आगो बल्दाखेरि हामीले निकै मेहनत गरेर त्यो आगो निभाउने काम गर्थ्यौँ, घर घरमा गएर सम्झाउँथ्यौँ हैन। यतातिर हिन्दूहरूलाई सम्झाउने, यता मुस्लिमहरूलाई सम्झाउने काम गर्थ्यौँ। पछाडि 46 साल पछाडि फेरि तुरुन्तै त्यही सर्लाहीको हरियोनमै 47 सालमा यो हिन्दू मुसलमानको आगो बल्यो त्यहाँ फेरि, हैन। त्यो पनि धेरै मेहनत गरेर तामाङहरूको मध्यस्थतामा चाहिँ त्यो आगो निभायो भन्छन् त्यति बेलाको प्रभावशाली तामाङ नेताहरू, हैन, हाम्रो अग्रजहरूले त्यो भन्छन्। अर्को कुरा चाहिँ हामीले पछिल्लो यो जब यो 62-63 पछाडि अन्तरिम संविधान लागू गरिसकेपछि या अन्तरिम संविधान माघ 1 गते जलायो 63मा, त्यसपछि मधेस मुभमेन्ट सुरु भयो। अनि मधेसी पहाडीको मुभमेन्ट एकदमै चर्को रूपमा भयो, हैन। त्योभन्दा अगाडि छिटपुट रूपमा त भइरहेकै थियो विभिन्न रूपमा, तर एकदमै चर्को रूपमा भइसकेपछि अनि त्यहाँ मधेसी पहाडीको चाहिँ झडपहरू हुने, हैन, एकदमै समस्याहरू हुने हुँदाखेरि चाहिँ अब पहाडीहरूलाई मधेसीहरूले देख्न नसक्ने, पहाडीहरूले पनि बिस्तारै त्यसरी काउन्टर गर्न थाले, हैन। अनि 63कै माघ 27-28 गतेतिर सर्लाहीको हरियोनमा प्रभावशाली एकजना विद्वान हुनुहुन्छ, उहाँको चाहिँ म नामै लिन्छु किनभने उहाँले किताब लेख्नु भएको छ, सूर्यभावरको आन्दोलनमा आलोकमा मधेस आन्दोलन भनेर। त्यसमा के लेख्नु भएको छ भने 27 गते हामीले उत्तरी भेगमा रहेका पहाडीहरू जम्मा भएर के गर्ने, अब काउन्टर कसरी गर्ने भनेर सल्लाह गऱ्यौँ। मेरै घरमा बैठक राखेर बस्यौँ। त्यसपछि चिरेबहादुर राष्ट्रिय एकता पार्टी गठन गर्ने, त्यहीबाट हामी काउन्टर गर्ने भन्ने। अनि त्यो काउन्टर गर्दै गर्दाखेरि त्यहाँ म तलतिरबाट आएको जुलुसको एकजना राम अवतार राई यादवलाई चाहिँ हरियोनमा हत्या गरियो। त्यस्तो काण्डहरू भयो। अनि त्यो मधेस पहाडीको आन्दोलन हुँदाखेरि के प्रयत्न भयो भन्दाखेरि मूलत पहाडे बाहुन छेत्रीहरूले चाहिँ त्यहाँको तामाङहरूलाई चाहिँ हामीमाथि एट्याक भयो, अब तिमीहरू पनि अगाडि आऊ भनेर चाहिँ त्यहाँका तामाङलाई अगाडि सार्ने काम चाहिँ भयो। तर जति उनीहरूले सार्न खोजेको त्यति भएन। मूलत यसमा चाहिँ मैले भन्न खोजेको कुरो के भने हिन्दू मुसलमान र पहाडे मधेसको जुन एकदमै चरम प्रकारको द्वन्द्वहरू हामीले त्यहाँ देख्यौँ, त्यो दुई प्रकारको द्वन्द्वमा चाहिँ तामाङहरूले एउटा नन स्टेट एक्टर्सको रूपमा, कम्युनिटीको रूपमा उनीहरूले त्यहाँ शान्ति सेनाको काम गर्यो, शान्ति बहाली गर्नको लागि काम गर्यो, हैन। त्यो हिन्दू मुसलमानको आन्दोलनमा पनि ए हिन्दूले चाहिँ मुसलमानलाई ठोक्नुपर्छ, मुसलमानले हिन्दूलाई ठोक्नुपर्छ भनेर अपिल गर्दाखेरि त्यो तामाङहरूलाई त्यो इमोसनली कहीँ नछुँदो रहेछ कि। किन भन्दाखेरि तामाङहरूले हामी त बुद्धिस्ट हो, हामी त शान्तिप्रिय अहिंसावादी, हामी त बुद्धिस्ट भएको कारणले गर्दाखेरि यो तिमीहरूको द्वन्द्वमा हामीलाई खासै सरोकार छैन भनिदिँदो रहेछ। दोस्रो कुरो चाहिँ पहाडी मधेसीको द्वन्द्वमा पनि त्यो मधेसीहरूले अपिल गर्दा पनि तामाङहरूलाई त्यति टच नगर्दो रहेछ यो पहाडीको विरुद्धमा आन्दोलन गर्दाखेरि। अनि पहाडीहरूले पनि यो काउन्टर गर्नुपर्छ भन्दाखेरि अनि तामाङहरूले के भन्छ, हिजोदेखि सताउने हामीलाई तिमीहरू, अहिले फेरि हामीले तिमीहरूलाई साथ दिनुपर्ने भनेर तामाङहरू करिब करिब साइलेन्ट बस्दो रहेछ क्या। बाहुन छेत्री पहाडीहरूको पक्षमा पनि नलाग्ने, मधेसीको पक्षमा पनि नलाग्ने। यस भएको कारणले गर्दाखेरि त्यहाँको जुन तामाङहरूको सेटलमेन्ट छ त्यो चाहिँ एकदम बफर जोनको रूपमा बसेको छ क्या। अनि त्यो एउटा बसाइ, अर्को तामाङहरूले जुन मूल्य मान्यता राख्छन्, उनीहरूको जुन जीवन दर्शन छ, उनीहरूले जुन धर्म मान्छन्, त्यसको कारणले गर्दाखेरि के हुँदो रहेछ भने शान्ति स्थापनामा चाहिँ टेवा पुग्दो रहेछ। यस भएको कारणले गर्दाखेरि चाहिँ यो बिना वर्दीको शान्ति सेनाको रूपमा चाहिँ तामाङहरूले त्यो भेगमा यो शान्ति स्थापनाको लागि योगदान दिइरहेको छ, काम गरिरहेको छ। अहिलेसम्मको हामीले देखेको चाहिँ यो हो। अब अहिले पछिल्लो पटक चाहिँ आरएसएसले एकदमै प्रभावकारी ढङ्गले त्यो क्षेत्रमा काम गरिरहेको छ, हैन। त्यहाँ मोदीले अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा गर्दाखेरि मेरो गाउँमा चाहिँ जुलुस निकाल्न थाले, हैन, त्यही दिन। त्यसपछि अब यहाँ रथयात्रा गर्न थालिसक्यो। अब तपाईँको लालकृष्ण आडवाणीले जुन 1980s को लास्टतिर गरेको थियो नि, हैन, त्यस्तो रथयात्राहरू गर्न थाले। त्यस भएको त्यो सबै गतिविधिहरू के कारणले भइरहेछ भने त्यो आरएसएसको पेनेट्रेसन छ। आरएसएसले एकदमै मेन ढङ्गले त्यहाँ काम गरिरहेको कारणले गर्दाखेरि जुनसुकै बेला त्यो क्षेत्रमा त्यहाँको शान्ति फेरि भङ्ग हुन सक्छ, फेरि नयाँ प्रकारको द्वन्द्व देखिन सक्छ, त्यो आगो बल्न सक्छ भन्ने देख्छु। यो परिप्रेक्ष्यमा चाहिँ तामाङहरूको भूमिका त्यो क्षेत्रको शान्ति स्थापनाको लागि अझै भविष्यमा महत्त्वपूर्ण हुन्छ भन्ने मेरो विश्लेषण, मेरो ठम्याइ हो। अब समय पनि करिब करिब सक्न थाल्यो होला। अहिले मैले अझै छ
5 मिनट, ठिकै, ठिक 3 मिनट जति छ।
मैले यति नै कुरो राखेँ, अब बाँकी अब छलफल गरौँ।
ल हुन्छ, धेरै धेरै धन्यवाद निष्णुजीलाई। अघि मैले सुरुमा चाहिँ यो आजको छलफल कसरी आयोजना भयो त भन्ने बारेमा चाहिँ भन्न बिर्सेछु। यो छलफल चाहिँ कसरी हामीले आयोजना गऱ्यौँ भन्दाखेरि मैले चाहिँ यो सेन्टर फर तामाङ स्टडिजमा पनि म आबद्ध छु। यो चाहिँ तामाङ रिसर्च सेन्टर हो। त्यसमा तामाङ स्टडी डिस्कसन सिरिज नै चल्छ। अनि त्यसमा चाहिँ मैले उहाँलाई त्यसमा चाहिँ आफ्नो रिसर्च प्रेजेन्टेसनको लागि त्यहाँ अनुरोध गरेको थिएँ। अनि उक्त प्रेजेन्टेसनमा चाहिँ उहाँले विशेष गरी मधेसका तामाङहरूको बारेमा प्रेजेन्टेसन गर्नुभयो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ अनि यो विषय चाहिँ सेन्टर फर तामाङ स्टडिजमा मात्रै होइन, यो चाहिँ अझ लार्जर अडियन्समा चाहिँ यो इन्फर्मेसन अथवा यो रिसर्चलाई चाहिँ डेलिभर भयो भने चाहिँ तामाङको चाहिँ अझ ब्रोडर इस्युजमा होइन, त्यसमा पनि अझ यो रिजनल कुराहरूमा चाहिँ अझ गहिराइमा पुगेर चाहिँ बुझ्न सकिन्छ भन्ने चाहिँ लागेर अनि मैले उहाँलाई यहाँ रिक्वेस्ट गरेको थिएँ चौतारीमा पनि। अनि त्यही हिसाबले चाहिँ उहाँले ओके भन्नुभयो र त्यसरी चाहिँ यो तय भएको थियो यो प्रेजेन्टेसन। यति मात्र भन्न खोजेको। अब चाहिँ हाम्रो खुला छलफलको समय भएको छ। यहाँहरूले पालै पालो हात उठाएर प्रश्न, जिज्ञासा, टिप्पणीहरू राख्न सक्नुहुन्छ। तपाईँको ए हुन्छ सबिनजी,
नमस्ते, म सबिन खनाल। सौभाग्यवश मैले निष्णु सरलाई चाहिँ पोलिटिकल फिगरमा पहिले देखिरहेको, अहिले एनालिस्टको रूपमा हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ। धेरै राम्रो वस्तुनिष्ठ विश्लेषण उहाँबाट आएको छ है। यसमा मैले चाहिँ अब समग्रमा तामाङ्स इन तराई मधेस भन्दाखेरि उहाँले चाहिँ सेटलमेन्टको कुराहरूमा अलिक फोकस बढी भएको जस्तो लाग्यो मलाई होइन। यो सेटलमेन्टमा त्यो पाटो मेरो अध्ययनमा त्यस्तो थाहा छैन मलाई, त्यस कारण धेरै कुरामा चाहिँ गहिराइमा उहाँले जानुभएको छ। मैले चाहिँ त्यसमा अपेक्षा मेरो चाहिँ के थियो भन्दाखेरि अरू जस्तो शैक्षिक क्षेत्रमा होइन, त्यसो राजनीतिक क्षेत्रमा र आर्थिक क्षेत्रमा, यो तिनवटा क्षेत्रमा जस अब अन्तर सांस्कृतिक त्यहाँ एउटा उसमा तामाङ कम्युनिटीको रोल राम्रो छ भन्ने कुरो देखाउनु भयो, त्यो त ठिक छ। यो कुरा तिनवटा कुरामा अलिकति फोकस हुन त सानो समयमा त्यो सम्भव थिएन होला। जस्तो अब राजनीतिक रूपमा पनि भन्दाखेरि चुरे भावरको कुरा गर्नु उहाँले होइन, त्यतिखेर म सर्लाहीमै थिएँ, म त्यसलाई एकदमै नजिकबाट निहाल्ने मौका पाएको थिएँ। त्यतिखेरको जुन चुरे भावर सुरुमा त चुरे भावर राष्ट्रिय एकता समाज भन्ने उहाँहरूले चाहिँ राख्नु भएको थियो, अनि पछि त्यो राजनीतिक दलमा चाहिँ परिणत भएको। उहाँ त्यो जति पनि व्यक्तिहरूले चाहिँ खडा गर्नुभएको थियो त्यो सबै चाहिँ ब्याकिङ भनौँ न, अज्ञानता भनौँ अथवा चाहिँ उहाँको इमोसनल आस्पेक्टको अलिकति स्ट्रेन्थ भनौँ, त्यो सबै ब्याकअपमा चाहिँ तामाङ कम्युनिटीकै मानिसहरू हुनुहुन्थ्यो, म अहिले पनि सम्झन्छु। मूलत त्यतिखेरको चुरे बाबा एकता समाजको उपाध्यक्ष, पछि पार्टीको पनि उपाध्यक्षको रूपमा चाहिँ सोमबहादुर लामा, जो चाहिँ पहिले नेकपा एमालेबाट त्यही सर्लाहीको क्षेत्रबाट, उहाँको क्षेत्रबाट 4 नम्बर क्षेत्रबाट चाहिँ चुनाव लड्नुभएको थियो होइन। पछि उहाँ पूर्व अध्यक्ष पनि उहाँ होइन, डुङ्ग्रे खोला गाविसको उहाँ पनि हुनुहुन्थ्यो।
ढुङ्ग्रे खोला गाविसको अध्यक्ष पनि बन्नुभएको
त्यसै गरी आइतसिंह दिमडोङ भन्ने हुनुहुन्थ्यो तामाङ नै, उहाँ पनि जिरायतको, उहाँले टिकट नै पाउनु भएको थियो पछि चुरे बाबा राष्ट्रिय एकता पार्टीबाट।
जिरायत।
अर्को कुरा के छ भने पछिल्लो कालखण्डमा उहाँको चाहिँ विभिन्न प्रकारको विवाद बढ्दै जाँदाखेरि मैले अलिकति त्यो इन्फर्मेसनमा अलिकति गर्नु खोजेको, उहाँलाई जोड्न खोजेको मात्रै हो।
अलि छोटोमा गरिदिनु न ल।
चुरे बाबा राष्ट्रिय एकता पार्टीको अध्यक्ष नै हुनुभयो शिवकुमार तामाङ, उहाँ चाहिँ लाहाङको हुनुहुन्छ है। उहाँलाई चाहिँ फेरि त्यतिखेरको मधेसवादी अति क्रान्तिकारी भनौँ न, उहाँहरूले चाहिँ अपहरण गरेर मार्ने योजना अनुरूप नै लाग्नु भएको थियो। तर उहाँलाई चाहिँ बचाए कसले भन्दाखेरि एकजना यादव समुदायकै एउटा व्यक्तित्वले बचाउनु भएको थियो होइन। के छ भने त्यो बफर जोनको रूपमा जुन तामाङ कम्युनिटी गरिरहेछ भन्ने कुरो सही हो है। अनि अर्को कुरा चाहिँ मलाई लागेको आर्थिक र खास गरी चाहिँ शैक्षिक रूपमा पछौटेपनको कारणले पनि हुनसक्छ, त्यतिखेर धेरै शोषणहरू भएको छ। तपाईँले चाहिँ धेरै त्यसको ऐना चाहिँ राखिदिनु भयो होइन, त्यो भित्रमा जान चाहन्न, सही कुरा हो। अलिकति राजनीतिक रूपमा चाहिँ पछिल्लो कालखण्डमा जुन सोमबहादुर लामाको कुरा गरेँ मैले, सोमबहादुर लामा नेकपा एमालेको एकदमै प्रतिष्ठित नेता हुनुहुन्थ्यो। उहाँले टिकट पाउँदा पनि त्यही क्षेत्रबाट उहाँ चुनाव हार्नुभयो। तर त्यही क्षेत्रमा फेरि हरिप्रसाद उप्रेतीले टिकट पाउँदाखेरि त्यही एमालेबाट उहाँले चाहिँ चुनाव जित्नुभयो है। जतिखेर त्यो फोरम भन्ने संस्था पनि आइसकेका थिएन, यो के हो होइन, यसमा चाहिँ डिस्क्रिपेन्सी कस्तो हो, त्यो तामाङ कम्युनिटीले भोट नहालेको अथवा चाहिँ पार्टीको विभाजन भएको, त्यसको भित्र पनि जान सकिन्छ कि भन्ने चाहिँ मलाई एउटा आश लागेको। थुप्रै कुराहरू छन्, धेरै कुरा आएको छ।
हुन्छ, पछि गर्न सकिन्छ।
धन्यवाद, धन्यवाद, धन्यवाद। मेरो क्वेसन त्यस्तो केही विशेष।
हुन्छ, उहाँको रेस्पोन्स भइहाल्यो। अनि
अब धन्यवाद अब मित्रलाई। अब यो त्यहाँको तामाङहरूको शैक्षिक, राजनीतिक, सामाजिक अवस्थामा बोल्नको लागि अर्को फेरि 45 मिनट चाहिन्छ होइन। त्यसैले आज चाहिँ अलिक विशेष गरेर तामाङहरूले त्यहाँ कसरी बिना वर्दीको शान्ति स्थापना काम गरिरहेको छ भन्ने विषयमा अलिक फोकस भएको हो। जहाँसम्म राजनीतिक विषय छ, यो अर्को कुरा चाहिँ सोमबहादुर लामा, आइता सिंह जस्ता मान्छेहरू पनि चुरेभारमा लाग्यो भन्ने कुरा चाहिँ चुरेभारले अत्यधिक प्रयत्न के गरेको थियो भन्दाखेरि तामाङहरूलाई आफ्नो ढालको रूपमा अगाडि ल्याउने भनेर अत्यधिक प्रयत्न गरेको थियो। त्यो कम्युनिटी चाहिँ अगाडि आएन। त्यो कम्युनिटीबाट केही व्यक्तिहरूलाई चाहिँ उहाँहरूले ल्याउने होइन प्रयत्न अलिअलि सफल भएकै हो होइन। सोमबहादुर लामा आयो, त्यसपछि तपाईँको अहिले जुन त्यहाँ वडा अध्यक्ष छ एकजना हाम्रो दिपमान लोप्चन, ऊ त त्यति बेलाको चुरेभारको त होइन बाबु थापाको दाहिने हात होइन, बन्दुकै बोकेर हिँड्थ्यो होइन गुन्डाहरू। त्यसैले केही मान्छेहरूले परिचालित गरेको हो, तर समुदाय परिचालित भएन। त्यो दुई चार त्यो त्यत्रो सङ्ख्यामा हुँदाखेरि एक दुईजना मान्छे त विभिन्न स्वार्थले लाग्छ नै होइन। त्यो समुदाय परिचालित भएको भए त्यो स्थिति चाहिँ झन् भयावह हुन सक्थ्यो, चाहे त्यो हिन्दू मुसलमानको आन्दोलनमा होस्, चाहे तपाईँको यो मधेसी पहाडीको होस्। त्यो तामाङ समुदाय चाहिँ एकतिर मात्रै मिसिदिएको भए स्थिति चाहिँ एकदमै हामीले सोचेको भन्दा फरक हुन्थ्यो। त्यस भएको कारणले गर्दाखेरि एक दुईजना व्यक्ति लागेको हुन्, समुदाय लागेको होइन। मैले यसरी बुझ्दछु यो चाहिँ। अब राजनीतिक रूपमा चाहिँ के हो भन्दाखेरि अब हिजो अस्ति यहाँ सिकेलालले नै बोल्नुभयो कि 15 सालमा बीपी कोइरालाले सरोज कोइरालालाई उहाँ लगेर मधेसमा लगेर जिताउँछ, अरू को कोलाई लगेर जिताउँछ। न त्यति बेलाको बीपीले न अहिलेको कङ्ग्रेसले एकजना मधेसीलाई पहाडमा ल्याएर जिताएको छ। त्यसैले त्यो क्षेत्रमा तामाङहरूको जनसङ्ख्या राम्रो भए पनि त्यहाँको जुन स्थानीय सत्तादेखि केन्द्रीय सत्ता जुन छ हाम्रो, त्यो सबै चाहिँ अरूको हातमा भएको कारणले गर्दाखेरि त्यो राज्यले एउटा हेजोमेनी निर्माण गरेको छ। त्यो हेजोमेनीलाई चाहिँ खुरुखुरु मान्ने काम त तपाईँको तामाङहरूले गर्ने नै भयो। अर्को कुरा चाहिँ राजनीतिक दलहरूबाट चाहिँ के भएको छ भन्दाखेरि त्यहाँको तामाङहरूलाई चाहिँ एक प्रकारले नवीन प्रकारको उपनिवेशीकरण भएको छ। त्यसैले त्यहाँको तामाङहरू चाहिँ तामाङै उम्मेदवार आउँदाखेरि भोट नहाल्ने, नजित्ने होइन। त्यही ठाउँमा अब उप्रेती, अब हामीले देख्यौँ नि तपाईँको अरू थुप्रै मान्छेहरू उठ्दाखेरि सजिलै जित्ने त्यो छ। अर्को राम्रो डाइनामिक्स के भन्छ भन्दाखेरि मैले अर्को एङ्गलबाट के अध्ययन गरेको थिएँ भन्दाखेरि 46 पछाडि त्यो क्षेत्रमा मधेसमा जुन तामाङ बस्तीहरू गाउँहरू छ त्यहाँ चाहिँ तामाङहरूको स्थानीय सत्तामा स्थिति के रह्यो भनेर हेर्दाखेरि सिङ्गो पञ्चायतकालमा तामाङहरूले गाविसहरूमा प्रधान पञ्च जित्थ्यो, गाविस अध्यक्षहरू जित्थ्यो। 46 पछाडि चाहिँ त्यो पर्फर्मेन्स कमजोर हुँदै गएको छ। त्यो अहिले कहाँ गएर सीमित भएको छ भन्दाखेरि वार्ड अध्यक्ष र बढी से बढीमा अहिले उपमेयर, तामाङनी जति सबै उपमेयर होइन, जहाँ जहाँ तामाङको जित्न सक्ने जनसङ्ख्या छ त्यहाँ तामाङले चाहिँ उपमेयर पाइरहेछ अहिले। त्यो किन भइरहेछ भनेर मेरो अध्ययन गर्दाखेरि चाहिँ 46 पछाडि जुन दलीय व्यवस्थामा हामी गयौँ, बहुदलीय व्यवस्थामा गइसकेको थियो, त्यो दलको मुख्य नेतृत्वकर्ता चाहिँ अरू नै हुँदो रहेछ।
अनि त्यो नेतृत्वकर्ताले चाहिँ निर्णय गर्दो रहेछ कि कसले टिकट पाउने कसले नपाउने हुँदाखेरि र तामाङको बच्चाले त्यो टिकट पाउने चान्स चाहिँ धेरै कम हुँदो रहेछ। अनि टिकटै नपाएपछि उसले मैदानमा जान नपाउँदो रहेछ। अनि त्यो भएको कारणले उनीहरूको पर्फर्मेन्स चाहिँ डाउन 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 भएर अहिले चाहिँ वार्ड र उपमेयरमा गएर खुम्चिएको मैले मेरो अध्ययनले चाहिँ देखाइरहेको छ।
देवेन्द्रजी।
मेरो चाहिँ निर्मल लामाले विशेष गरेर महोत्तरी अथवा अहिलेको सिराहा पनि वरिपरि चाहिँ उनले जुन प्रकारको मोबिलाइजेसन गरे, लेफ्ट मोबिलाइजेसन गरे, अनि त्यसले चाहिँ त्यहाँको किसान आन्दोलनलाई जागरुक गर्न के गर्यो होला, एउटा यो प्रश्न।
हजुर।
अनि उनी पछि त अब के के भएर अलिक कमजोर भयो, तर एक समय त एकदम शक्तिशाली मान्छे हुन् जस्तो लाग्छ। अर्को चाहिँ तपाईँले जुन ढड्डाहरू हेर्नुभयो, त्यो ढड्डाहरूको सुरक्षा अहिले कति सम्भव छ भनेको अब कसैले गएर यस्तो अध्ययन गर्यो भने हेर्न सकिने एक्सेस चाहिँ कति छ, त्यति मात्र दुईवटा कुरा।
ए ल ल धन्यवाद। यो ढड्डाको विषयमा चाहिँ अब अहिले पनि सरकारी ढड्डा, त्यो पनि मालपोतको ढड्डा चाहिँ जो पाए त्यसले हेर्न पाउँदैन, हेर्न दिँदैन। मैले पाएको मौका चाहिँ दुईवटा कारण, एउटा चाहिँ म आफै मेरो बाजेको मोही थियो, त्यो मोहीको मुद्दालाई मैले अगाडि सार्नुपर्ने होइन, एउटा न्यायको प्रक्रियामा लानुपर्ने होइन। अनि म त क्लाइन्ट भयो नि त अब त्यो अफिसमा। दोस्रो कुरा चाहिँ त्यो अफिसभित्र एकजना सुब्बा चाहिँ तामाङै थियो होइन, एउटा उहाँले सहजीकरण गर्नुभयो। तेस्रो चाहिँ त्यो क्षेत्रमा चाहिँ अब मैले आफूले आफूलाई भन्दाखेरि त धेरै बढाइ गरे जस्तो हुन्छ, म त्यहाँको एउटा पब्लिक फिगर भएको कारणले गर्दाखेरि यो मान्छेलाई यहाँ प्रवेश दियो भने भोलि हामीलाई चाहिँ यसले क्वेसन गर्छ, असहयोग गर्ला अथवा समस्या पार्ला भनेर मैले सहजै त्यो ढड्डा हेर्न पाएँ होइन। अब अरूले त्यो नपाउन सक्छन् होइन, अहिले पनि त्यहाँको मालपोत कार्यालयमा सुरक्षित छ। अनि दोस्रो कुरो चाहिँ यो किसान आन्दोलनको कुरा गर्दाखेरि चाहिँ, निर्मल लामाको कुरा गर्दाखेरि चाहिँ म त त्यो क्षेत्रमा मात्रै होइन, नेपालमा जति पनि तामाङहरू कम्युनिस्ट भएको छ त्यो निर्मल लामाकै कारणले भएको छ।
निर्मल लामा।
अब मेरो चाहिँ गाउँ उहिले निर्मल लामा आएर बस्ने, शरण लिने होइन, त्यहाँ तामाङहरूसँग बस्ने, त्यहीँ प्रशिक्षण गर्ने, पार्टीको कार्यक्रम त्यहीँ गर्ने, भोज भत्तेर त्यहीँ गर्ने, सबै भएको कारणले गर्दाखेरि अब हाम्रो त ठुलो नेता भने उहाँ हो भनेर तामाङहरूलाई आफ्नो आइकन चाहेको थियो। त्यो आफ्नो आइकन चाहिँ यही लामा हो भनेर सबै तामाङहरू लागे। उनको पार्टीको सिद्धान्त के हो त्योसँग मतलब छैन होइन, कम्युनिस्ट हो कि जेसुकै छ, हाम्रो लामाको पार्टी हो भनेर त्यहाँ धेरै तामाङहरू चाहिँ होइन लामाको पार्टीमा लागेका छन्। र किसान मोबिलाइजेसन चाहिँ व्यापक भएको तपाईँको 12-13 सालमा त्यो सर्लाही, महोत्तरी, रौतहट त्यो भेगमा चाहिँ ठुल्ठुलो किसान आन्दोलनहरू भएको थियो। त्यो चाहिँ लामाले पनि, अर्को चाहिँ कृष्णराज वर्माले पनि लेख्नु भएको छ आफ्नो पुस्तकमा होइन,
अनि फाइदा चाहिँ गिरिराजले खायो होइन?
त्यो त म आउँदैछु।
ए
त्यो अब निर्मल लामाको then, निर्मल लामाको सबै कुरा चाहिँ अब के भन्ने त, अब फेरि अर्को एउटा बाहुन आएर खायो भनौँ न। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा भन्छु मैले, जो जो निर्मल लामाको पार्टीमा लागे त्यो तामाङ त्यो मगरहरू चाहिँ हिजो 10 बिघा 15 बिघावालाहरू चाहिँ घटेर 5 बिघा 2 बिघामा झरेको छ। किन? त्यसपछि त्यही निर्मल लामाको पार्टीमा लागेको त्यो क्षेत्रको यही अघि तपाईँले लिएको नाम, त्यहाँ लोकल अरू नेताहरू छन् होइन, बाहुन क्षेत्रीय नेताहरू छन्, कोही धनी कोही गरिब भएको छैन, उल्टो बढाएको छ। यो के भएको रहेछ भनेर मैले त्यसको अध्ययन थाल्दाखेरि त्यसको एउटा मुख्य कारण के पाएँ भन्दाखेरि पार्टीको कार्यक्रमहरू भव्य हुने, त्यहाँ भोज भत्तेर चलाउनु पर्ने, देशभरिबाट अभियान हुने, कलाकार ल्याउने, नाटक देखाउने सारा हुँदाखेरि के गर्दो रहेछ भने त्यो जिल्ला स्तरको क्षेत्रीय स्तरको नेताहरू टपमा पो निर्मल लामा छ त, फेरि निर्मल लामा भन्दा तलको लेयरमा त अरू छ। अनि लामाको पार्टी भने चाहिँ तामाङहरू भुत्तुक्कै हुने भयो। अनि त्यहाँ बिचको लेयरले के गर्दो रहेछ भने आफ्नो घरमा एकजना नेता कार्यकर्ता नलाँदो रहेछ। बाहिरबाट आएको कार्यक्रम टोली होस्, पैसा खर्च हुने काममा चाहिँ सबै लु ल है फल्लाजी तपाईँ हो भन्ने तामाङ घरमा भिडाउँदो रहेछ। कलाकार आए पनि उसको घरमा, पैसा खर्च गरेर उसको घरमा, भोज खुवाऊ उसको घरमा।
हुँदा हुँदा लामाको पार्टीमा लागेका त्यहाँको तामाङहरू मगरहरू चाहिँ गरिब भएको छ क्या। त्यो डाइमेन्सन पनि मैले देखेँ।
हुन्छ,
म अलिकति सहजीकरण गर्दैछु सर क्वेसनमा।
एकछिन सर, तपाईँलाई म अलि रोकेँ, पछि आउँछु तपाईँमा, उहाँ सरको, अनि त्यसपछि छिरोमा आउँछु।
बसेरै भन्छु, उठेरै भन्छु।
हुन्छ।
सबैलाई नमस्कार, म मकर तामाङ। म चाहिँ पहाडी तामाङ, मधेससँग नि अलिअलि सम्बन्ध भएको। नेसनजीले हिजो फ्याट्ट भेट हुँदा मेरो कार्यक्रम छ आउनुहोस् न भन्नुभयो, म थोरै ढिलो भएँ, सबै सुन्न पाइनँ। मेरो जिज्ञासा चाहिँ निस्नु सरलाई, त्यो जुन अघि धनीपूर्जा, लालपूर्जा पनि भन्छौँ, धनीपूर्जा भएको हाम्रो तामाङहरू जुन बढी भनेको सर्लाहीमा भयो होइन, अब त्यो तामाङको कहाँ कहाँ छ मधेसमा अहिले भन्दैन, सबै धेरै तामाङहरू छन् त्यो हाइवेको एरियामा। तिनीहरूले अहिले जग्गाको हक भोग त आफैसँग छ, भोग त आफैले गरिरहेछ, उनीहरूसँग यो मेरो हो भन्नेको कुनै अधिकारको चिरकटो के हो त, कागजपत्र के छ होइन, त्यसले तिरो तिरेको हो भने कसलाई तिर्छ, कसको नाममा तिर्छ, त्यो के भयो। अर्को चाहिँ मेरो हामी सानो सानो हुँदा हाम्रो पहाडमा पहिले हाम्रोमा नि किपडी एरिया थियो, त्यसमा सुरुदेखि हामीसँग धनीपूर्जा भन्ने थिएन। 45 सालमा यो नापी आयो र त्यो नापी आउँदा स्वतः यो मान्छेको भन्ने नापी भनेपछि नापी नक्सा बमोजिमको धनीपूर्जा भयो। त्यहाँ कहिले नापी भयो होइन, त्यो नापी हुँदा किन तिनीहरूले आफ्नो चाहिँ भोग कायम गरेर धनीपूर्जा लिन सकेनन्। अर्को यदि त्यो हो भने हजुरकोमा अहिले भने त्यसो हो भने धेरै जस्तो कि तपाईँहरूले सुन्नुभयो एउटा खबर 12मा, म अस्ति त्यो हेर्नु पऱ्यो भनेर गएको, ठ्याक्क जान अलिक टाइम भएन। जस्तो योगेश्वर अमात्यको 12 बिघा जमिनलाई कुनै ब्याङ्कमा बिचौलिया राखेर होइन खाइसकेको भन्ने खबरहरू सुन्नु। योगेश्वर अमात्य यहाँको होइन ठुलो मान्छे, यहाँ जम्मा जन्मे यहाँको मान्छेको 12मा 12 बिघा जमिन कसरी पाउँछ त होइन।
ठुलै मान्छे।
त्यसरी पाउँदा के देखिन्छ भने कतिले वृत्ता पाए, कतिले जागिर भन्थ्यो। जागिर भन्ने शब्द त राणाको काम गर्दा नगद रूपमा त्यो तिर्न नसके तँलाई फल्न जमिन भयो खा गरेर खा भन्ने रूपमा त्यसरी पाएको वा त्यसरी कसैले कुनै राणाले वा अघि भन्नुभएकोहरूमध्येबाट कसैले त्यो अघोषित रूपमा पाएर उसलाई त्यो दिनुपर्ने पो थियो कि। तपाईँले खोजी त धेरै गर्नुभयो, मेरो चाहिँ अहिलेको स्ट्याटस के हो, किन त्यो भएन? जस्तो अर्को चाहिँ अलिक टाढाको सर्लाहीको होइन, सिरामा पूर्वमा सिरा सदरमुकाम एरियाको जग्गा गाउँ ब्लक भन्छन् त्यहाँहरू, त्यो गाउँ ब्लकको जग्गा बाउको नामबाट छोराको नाममा सार्न सकेका छैन। उनीहरूसँग एउटा हाम्रो कपाली तमसुक भन्ने जस्तो एउटा कागजमा यो तिमीहरूकै भनेर छ, त्यो कुनै राणालाई दिएर रहेछ कहिले कुनै दिन। त्यो चाहिँ मधेसीहरू त्यहाँ कोही पनि तामाङ छैन। सिराको सदरमुकाम क्षेत्र आउँछ त्यो तामाङ ब्लक, त्यो जयनगर 7 किलोमिटर परतिर पर्छ, त्यो सिमानाको छेउमा भयो। त्यो टाइपले नि मधेसमा जग्गाको त्यस्तो खालको त्यो धेरै खालको योहरू छन्। मलाई यति त्यो अहिलेको उनीहरूको स्ट्याटस के हो, किन नपाएको रहेछ, त्यो एउटा पार्ट हो। अर्को चाहिँ सरहरूले भन्नुभयो, मैले चाहिँ मधेसमा भन्छु अहिलेको मधेसी कम्युनिटीको पार्टमा तामाङ त्यो तामाङलाई पनि लग्ने हो भने अरू बढी जुन तामाङभन्दा बाहेकको चाहिँ त्यो कम्युनिटी अलिकति डिसफङ्सनल भइरहेछ है। त्यो कम्युनिटी डिसफङ्सनल भन्ने रिसर्चरहरूले त्यो मैले एउटा भाइलाई अलिकति यो भेरिएबलहरू हेरेर के हो भन्ने कुरो निकालौँ त हामी, मैले मात्रै डिसफङ्सनल भयो भनेर त मिलेन भनेर, जस्तो मिटर ब्याजीको कुरो, सहकारीको कुरो, अरू कुरो, अहिलेको ब्याङ्क वित्तीय संस्थाले गरेको कुरो मधेसमा त्यो कम्युनिटीहरू डिसफङ्सनल भइरहेछ। तपाईँलाई छोरोको बिहेको लागि 4 लाख रुपियाँ ऋण चाहिएको छ, अर्को छिमेकी अर्कोसँग त्यो 4 लाख दिने पैसा छ तर तपाईँले पाउनुहुन्न, अहिले दिँदैन भनेको हामी त कम्युनिटीमा त एकअर्काको सहयोग रिलेसनसिपमा त्यसरी बाँचिरहेको थियो नि, त्यो कुरो पाउँदैन भने तिनीहरू अब डिसफङ्सनल हुँदै गएको छ, बडो चिन्तित छ। हामीले जो भनेको मधेसी समुदाय चाहिँ पहाडी भन्यो नि, त्यहाँ सबै मधेसमा बसी मधेसी भन्ने हो भने तामाङ पनि मधेसी भयो। तर मैले यसो हेरेँ तामाङमा चाहिँ त्यो डिसफङ्सनल हुने, कम्युनिटी डिसफङ्सनल हुने क्रम अलिक कम छ। किनभने हाम्रो जुन गभर्नेन्स सिस्टम थियो, मैले एउटा मेरो रिसर्चमा पहिले मैले यो पढ्दाखेरि बनाएको थिएँ, हामी त एकदम एडभर्स सिचुएसन पनि बाँच्यौँ, सर्भाइभ गऱ्यौँ, त्यो एडभर्सिटीको कुरो गऱ्यौँ, त्यसको पनि बचाउने चिज के रहेछ भनेर मैले त्यो फ्याक्टरहरू खोजेको थिएँ। त्यो मध्ये एउटा चाहिँ हाम्रो गभर्नेन्स सिस्टम हो। हाम्रो लामा ताम्बा बोन्बो घान्बाको जुन सिस्टम छ त्यो सिस्टमले हामी पहाडमा बसे पनि मधेसमा बसे पनि त्यो कल्चर क्यारी भयो र त्यो चिजले चाहिँ कम्युनिटीलाई जोगाइराखेको छ, त्यो फङ्सनल नै छ अहिले। त्यो आर्थिक स्थितिहरू होला, त्यो चिज चाहिँ मैले मधेसमा नि राम्रै देखाएको छु। अब अरू पार्टहरू हजुरले भनेको यो किन के छ अवस्था उहाँहरूसँग अहिले पुर्जी के यो मेरो हो भन्नेको प्रमाण के छ होइन, यो किन यो अघि लामो गर्नुभयो, अब नापी गराउन किन सक्दैनौँ, के रहेछ त्यो मात्रै जिज्ञासा।
हुन्छ, हस्।
धन्यवाद। यो जब प्रमाणको कुरा आउँदो रहेछ नि, त्यसपछि चाहिँ आदिवासी समूहहरू गल्दो रहेछ क्या, राज्यले प्रमाण खोज्ने। जति बेला सुरुमै जमिनलाई रैकरमा लाने भनेर नीति ल्यायो सरकारले, त्यसपछि भूमि ऐन 2021 ल्याएर चाहिँ जमिन सर्वे गर्ने, अनि त्यसपछि नापी गर्ने, अनि लाल पूर्जा दिने। त्यो तिनै बेला उसलाई चाहिँ दिएन, सुरुमै पाएन उनले, होइन। अहिले नातिले नपाएको होइन कि बाजेलै पाएन त्यो बेला। अब बाजेले नै नपाएपछि नातिले कहाँबाट प्रमाण ल्याउने? प्रमाण उसँग एउटै हो, 3-4 पुस्तादेखि त्यो जमिन जोतिरहेछ, त्यो बाहेक उसँग केही प्रमाण छैन। अर्को कुरा चाहिँ उनीहरू सामूहिक रूपमा लडिरहेछ। त्यहाँ जमिन जोत्नका लागि जग्गा धनीहरूले निकै प्रयत्न गरेरहेछ। त्यो 37 सालतिर पनि त्यहाँ तामाङहरू मिलेर त्यो ट्र्याक्टर हुन्छ नि, ट्र्याक्टरको चक्का काट्ने, त्यसपछि मोबिल झिकेर तपाईँको त्यो ड्राइभरलाई मोबिल दलेर गाउँ डुलाउने, अनि त्यतिले पनि नटेरेपछि तिम्रो ट्र्याक्टर जलाइदिउँ भनेपछि अनि ट्र्याक्टर साहबहरू कायल भएर फलाना ठाउँमा जमिन जोत्ने भनेपछि नपठाउँदो रहेछ कि एउटा त्यो। अनि कतिपयले ब्याङ्कमा चाहिँ ऋण लिनको लागि त्यहाँको लाल पूर्जा राख्दो रहेछ, अनि ब्याङ्कले तिम्रो जमिन देखाइदियो नि त नि, कहाँनिर छ निरीक्षण गर्न जाउँ भने। अनि ब्याङ्कको कर्मचारी सहित त्यहाँ जाँदाखेरि केसम्म रहेछ भन्दा त्यो सर्लाहीको त्यो जिरायत भन्ने ठाउँमा ब्याङ्कको कर्मचारी त्यो लाल पूर्जा बोक्ने मान्छेलाई लखेटेको रहेछ। त्यसपछि ब्याङ्क पनि कायल भयो त्यहाँ। अर्को चाहिँ पुलिस प्रशासन लगेर त्यहाँ प्रयत्न भयो त्यो जमिन जोत्ने खोज्ने। त्यो हुँदाखेरि त्यहाँ सामूहिक रूपमा प्रतिरोध गरेको कारणले गर्दाखेरि प्रहरीको गाडी पनि त्यहाँबाट कुनैको चाहिँ टायर चाहिँ काटिदिने होइन, जलाइदिने, त्यसपछि प्रहरीसँगै भिड्ने भएपछि त्यहाँको सिडिओले चाहिँ नसक्ने रहेछ भनेर तिनीहरू पनि ब्याक भएको छ। त्यसैले समग्र स्थिति के छ भने लाल पूर्जा हुने जमिन जोत्न सक्दैन, अब लाल पूर्जा नभएको मान्छेले त जोतिरहेकै छ, जमिन खेती गरिरहेकै छ, त्यो हो। अब यो सामूहिक सिस्टम चाहिँ तपाईँले भने जस्तै अझै पनि तामाङमा चाहिँ राम्रो छ। जस्तै अहिले बिहाको सिजन छ, के चलन हुन्छ भन्दाखेरि फल्ना घरमा बिहा भनेपछि उनको नाता पर्ने उनको छरछिमेकीले विभिन्न ढङ्गले सहयोग गरेको हुन्छ। जस्तै छोरीको बिहा छ भने आजभोलि जस्तै एक तोला गहना होइन एउटा दाजुभाइले चाहिँ लगानी गरिदिने, अनि अर्को खर्च अर्को दाजुभाइले लगानी गरिदिने, अनि अर्को खर्च अर्कोले गर्ने गरेर यसरी चाहिँ तामाङ समुदाय अहिले पनि बाँचेको देखिन्छ। त्यसलाई चाहिँ हाम्रोतिर नाङखोर भन्छ होइन, त्यो नाङखोर चाहिँ अर्मा परमा अझै पनि छ। त्यसरी नै तामाङ समुदाय जहाँ पुगे पनि बाँचिरहेको चाहिँ मैले देख्छु।
हुन्छ,
धन्यवाद आजको महत्त्वपूर्ण प्रेजेन्टेसनको लागि। अनि चाहिँ मबाट तिनवटा क्वेसन गर्न चाहन्छु। अनि के अरे पहिलो चाहिँ के अरे यो पिस किपिङको बारेमा हो। हजुरले चाहिँ यो के अरे यता बस्ने तामाङहरूले आगो निभाउने काम गर्नुभएको, यो के अरे मधेसी पहाडीको दण्डको बेला अनि मुस्लिम अनि हिन्दूको दण्डको बेला त्यही भन्नुभयो। अनि उदाहरणको लागि पनि अलिक के अरे जानकारी दिनुभयो। तर त्यो बाहेक के अरे यो के भन्छ दण्डको बेला मात्रै होइन, डेली लाइफमा चाहिँ यदि के भन्छ दण्ड जस्तो झगडा जस्तो पर्यो भने यो हिन्दू मुस्लिम बिचमा, पहाडी अनि के अरे मधेसी बिचमा त्यस्तो पर्यो भने कसरी यो तामाङहरूले के भन्छ यो आगो निभाउने काम गर्न सक्नुहुन्छ भन्ने त्यसको उदाहरण डेली लाइफको बारेमा। अनि चाहिँ अब यस्तो आगो निभाउने काम भन्दाखेरि खास के गर्नुहुन्छ, कसले गर्नुहुन्छ, अध्यक्ष वार्ड अध्यक्षले गर्नुहुन्छ कि के अरे सामाजिक अध्यक्षले गर्नुहुन्छ कि, त्यो कुरामा के अरे उदाहरणको लागि सोध्न मन छ भनेर सोचिरहेको थिएँ। अनि दोस्रो चाहिँ अब अलिकति के भन्छ आजको तेमा भन्दा अलिक टाढा पर्छ कि जस्तो लाग्यो, तर चाहिँ यो एउटा गाउँमा यदि के अरे तामाङ पनि मधेसी पनि मुस्लिम पनि हुनुहुन्छ भने सबैजनाको चलनहरूको बिचमा के अरे तामाङ केटीसँग मधेसी केटाको बिहे भइरहेको छ कि नै, ए त्यसको लागि समाजको दृष्टि कस्तो हुन्छ त्यो पनि म सोध्न मन छ भनेर सोचिरहेको थिएँ।
अनि सरी धेरै क्वेसनहरू। अनि तेस्रो चाहिँ लालु पूजा र अरूको कागजपत्रको कुरा हो। लालु पूजा नपाएको मान्छे अनि अहिले नातिको पुस्तासम्म के अरे लालु पूजा नपाएको भन्ने हजुरले समस्या सेयर गर्नुभयो। अनि चाहिँ यो के अरे हजुरबुवाको बेर नागरिकता प्रमाणपत्र चाहिँ लालु पूजा नपाएको मान्छेले कसरी पाउनु भएको थियो? अनि के अरे जन्मसिद्ध भएको कि अब के अरे वंशजबाट पाउनुभयो कि तोडी आएको बेला तोडीको मान्छेले के के भन्नुभएको कि त्यो कुरा पनि हजुरलाई सोध्न मन छ भनेर। त्यही मेरो सबै प्रश्न। सरी धेरै भए।
ल, तपाईँको प्रश्नको बिटै रहेछ। यो शान्ति स्थापना चाहिँ कसरी गर्दो रहेछ भने जस्तै
हजुर।
तामाङहरूको त्यहाँ चाहिँ जनसङ्ख्या नै ठुलो भएपछि के भयो भन्दाखेरि त्यो बस्ती नै कसरी बसेको छ भन्दाखेरि
हजुर।
आफ्नो आफ्नो क्लस्टरमा बसेको छ कि बस्ती चाहिँ, बस्तीहरूको मिश्रित बसोबास छैन, क्लस्टर क्लस्टरमा बसोबास छ।
हजुर। हजुर।
त्यो क्लस्टर क्लस्टरमा बसोबास भएपछि झ्याप्पै त्यो तामाङ बस्ती यसरी बसेको छ क्या, अहिलेको महेन्द्र हाइवेको दक्षिण, महेन्द्र हाइवेको उत्तर।
ए। हजुर। हजुर।
अनि त्यो तामाङ यताबाट एट्याक गर्न पनि तामाङ बस्ती क्रस गरेर जानुपर्छ, उताबाट एट्याक गरेर पनि तामाङ बस्ती क्रस गरेर जानुपर्छ होइन। त्यत्रो ठुलो बस्ती क्रस गरेर जानुलाई अब समस्या हुने भयो होइन। त्यो बस्तीको समर्थन नभइकन त कसैले पनि त्यो बस्ती क्रस गर्न नसक्ने भयो होइन। एउटा त्यो बस्ती आफैले पनि बफर जोनको काम गरिसक्यो।
ए ए ए।
अनि त्यस्तो हुँदा हुँदा पनि आन्दोलनहरू द्वन्द्वहरू चर्किँदाखेरि त्यहाँ चाहिँ तामाङहरूले के गर्थ्यो भन्दाखेरि त्यो द्वन्द्व गर्ने दुवै पक्षलाई घर घरमा गएर तिमीहरू किन झगडा गरे, तिमीहरू नलड, तिमीहरू लडेर चाहिँ तिमीलाई पनि फाइदा छैन, उसलाई पनि फाइदा छैन, हामीलाई पनि फाइदा छैन, तिमीहरू लडेको कारणले हामीलाई चाहिँ यहाँ चाहिँ नोक्सानी भयो, कोप भाजनमा हामी पऱ्यौँ भनेर दुवैतर्फ तामाङहरूले नेगोसिएट गर्दो रहेछ घर घरमा गएर होइन।
हजुर।
उति बेला प्रधान पञ्चहरू तामाङहरू हुन्थ्यो, प्रधान पञ्च नै जान्थे होइन।
हजुर।
त्यो क्षेत्रमा स्थानीय सत्ता चाहिँ तामाङहरूले सञ्चालन गरेको कारणले गर्दाखेरि उनीहरूले भनेको कुरा मान्नै पर्ने स्थिति। अनि अहिले चाहिँ अब स्थानीय सत्तामा त्यत्रो पकड छैन, तर त्यो जनसङ्ख्या आफै एउटा ठुलो शक्ति भएको कारणले गर्दाखेरि व्यक्तिगत सम्बन्धहरू हुन्छ नि, जस्तै त्यहाँको मधेसीहरूसँग तामाङहरूको सम्बन्ध छ, त्यहाँको बाहुन छेत्रीहरूसँग तामाङहरूको सम्बन्ध छ, अन्तर सम्बन्ध छ नि त। अनि कसले कसलाई भन्दाखेरि त्यहाँ कुरा मिल्छ, कुरा खान्छ। अनि त्यस्ता त्यस्ता मान्छेहरू गएर चाहिँ कुराकानी गर्दैन। जस्तै अब सबिनजी मेरो साथी, अब म गएर सबिनलाई भनेपछि सबिनले नमानेर त कुरै भएन होइन, मित्रताकै कारणले मान्नु पर्यो। त्यस्तै त्यहाँ त ठुलो समुदायको दुवैतिर सम्बन्ध हुने भयो नि, त्यसैले दुवैतिर प्रयत्न गरेर एउटा आगो निभाउँदो रहेछ होइन। अनि दुवै पक्षलाई त्यो ठुलो समूहले साथ नदिएपछि लड्नेहरूलाई हिम्मत नहुँदो रहेछ क्या। यहाँ दुईजना मान्छे लडिरहेछ, म तेस्रो मान्छेले चाहिँ यता पनि नमिल्ने उता पनि नमिल्ने भएपछि त्यो दुईजना कति लड्ने त नि होइन, उनीहरूको त्यो मनोबल खस्किँदो रहेछ कि, त्यस्तो काम गर्दो रहेछ त्यसले। अर्को तपाईँको अन्तर्जातीय विवाहमा चाहिँ अहिले पनि त्यस्तो अन्तर्जातीय विवाह एकदमै न्यून छ होइन, छँदै छैन भन्ने होइन होइन, भागेर जाने यताउता नै एक दुईवटा छिटपुट त भएको छ, तर अन्तर्जातीय विवाह छैन होइन।
हजुर। ए।
तामाङले सकभर तामाङ बुहारी नै ल्याउन खोज्छ, तामाङनी नै होइन, तामाङले सकभर तामाङलाई नै ज्वाइँ बनाउन खोज्छ होइन। सानो जनसङ्ख्या भएको भए उम्मेदवार नपाएर यताउताबाट काम चलाउनु पर्थ्यो होला होइन। ठुलो जनसङ्ख्या भएपछि उम्मेदवार धेरै छ नि, विकल्प धेरै छ नि होइन।
ए। हजुर।
त्यस भएको कारणले गर्दाखेरि अन्तर्जातीय विवाह एकदम कम छ।
हजुर।
अब नागरिकताको विषयमा चाहिँ तामाङहरूलाई खासै नागरिकताको समस्या छैन त्यहाँ। धेरै तामाङहरूले अधिकांश मैले थाहा पाएअनुसार चाहिँ वंशजकै नागरिकता पाएको छ।
ए।
बरु पछिल्लो चरण 63को पछि चाहिँ अज्ञानतावश कतिपय तामाङहरूले यो अङ्गीकृत नागरिकता लिएको देखिन्छ। त्यो चाहिँ उसको अज्ञानताको कारणले लिएको होइन, उसको बुवाको वंशको छ, लोग्नेको पनि छ होइन, अब उसको परिवारको सबैको छ, तर जानेन। त्यो टोलीमा एकदम भागदौड भिड हुँदाखेरि छिटछिटो गर्दाखेरि कति तामाङहरूले अङ्गीकृत नागरिकता लिएको अहिले देखिन्छ, तर मूलभूत रूपमा नागरिकताको समस्या छैन तामाङहरूलाई।
Thank you so much.
मलाई चाहिँ मैले अब भक्तपुरमा पनि मकवानपुरमा पनि धेरै सुनिरहेको नेरेटिभ चाहिँ एक थरी के भन्छ भूस्वामित्वको सवालमा चाहिँ अब 21 सालमा भनौँ न नापी आउँदाखेरि अथवा जग्गा दर्ता जुन बेला गर्नु पर्यो नि त्यो बेला एक थरी कुरा चाहिँ अब यो दर्ता गरेपछि अथवा पूर्जा लिएपछि तिरो तिर्नुपर्छ, जुन अब त्यो बेलाको हिसाबमा त्यो महँगो हो, त्यो तिर्न सकिँदैन। त्यो कारणले गर्दाखेरि त्यो जग्गा दर्ता आफ्नो नाममा दर्ता गर्न पन्छिने खालको प्रवृत्ति हाम्रो अब बाजेहरूले चाहिँ त्यो बेलामा अब तिरो तिर्नुपर्छ भनेर जग्गा त्यतिकै अब कमाउन पाइराखेको छ होइन, त्यो पन्छिएको कारणले नै आफ्नो स्वामित्वमा नभएको त्यसरी जग्गा गुमाउनु परेको भन्ने सुन्छु होइन। त्यो त्यहाँतिर चाहिँ कतिको तपाईँले यस्तो केसहरू चाहिँ पाउनु भएको थियो?
होइन, तपाईँले भनेको कुरा चाहिँ यो थारूहरूमा पनि त्यस्तो समस्या थियो होइन। यो तिरो तिरिरहनुभन्दा तिरो जमिनै कमाउँदैन भनेर बरु हिँडिदिने, ठाउँै छोडेर हिँडिदिने होइन। अब त्यहाँ तिरो नतिरिकन राख्दाखेरि अब स्थानीय प्रशासन पठाएर समात्ने, दुःख दिने भएपछि टर्चर भएपछि यही जमिन बरु नकमाउने भनेर छोडेर हिँडेकोहरू चाहिँ थारूहरूमा पनि प्रशस्त छ। तामाङहरूमा चाहिँ त्यसरी तिरो तिर्नुपर्ने समस्याले चाहिँ जमिनै छोडेर हिँडेको समस्या चाहिँ त्यहाँ देख्दैन होइन। अब जहाँसम्म त्यो तिरो तिर्ने प्रक्रियामा नजानुको कारण त अब पहिलो चाहिँ अब लालपूर्जै पाएन, दोस्रो कुरो चाहिँ अज्ञानता अशिक्षा पनि होला होइन। मूलभूत रूपमा त्यसरी तिरो तिर्नु हुँदैन भन्ने देख्दैन होइन। जस्तै मैले मेरो पुरानो कागजहरू खोतलेर हेर्छु, बाजेहरूले चाहिँ होइन त्यति बेला तिरो तिरेको रसिदहरू अहिले पनि पाइन्छ क्या मेरो त्यो बक्सामा, पुरानो कागजहरूको बक्सामा। त्यसैले त्यो तिरो नतिर्ने भन्ने प्रवृत्ति पनि छैन, तिरो तिर्नुपर्छ भनेर जमिन छोडेर हिँडेको पनि छैन। ठोस समस्या चाहिँ के हो भने आफूले जोतेको ढलफडानी गरेको जमिनको चाहिँ लाल पूर्जा पाएन भन्ने ठुलो पीडा चाहिँ हो। त्यो भनेको त्यो लाल पूर्जा पाउनु पर्छ भनेको म तिरो तिर्न तयार छु भन्ने होला नि, त्यसको त्यो चाहिँ होला बरु तामाङको हकमा चाहिँ।
रुचि अनि त्यसपछि सफलता, पहिला रुचि अनि त्यसपछि सफलता अनि त्यसपछि सफलता।
मलाई एउटा मात्र अघि अलिकति मात्रै, जस्तो अब तपाईँले त्यो सबै समस्याको समाधान गर्दा चाहिँ तामाङले गर्दा भन्ने जस्ता न्यारेटिभ आयो। जस्तो अब नेपाल जस्तो देशमा चाहिँ जस्तो अब तामाङले प्रतिरोध गरेको कारणले चाहिँ त्यो समस्याको जस्तो पुलिस लखट्ने यताउति भएको कारणले त्यहाँ पस्न नसक्ने कारणले तामाङको सामूहिक प्रतिरोधले चाहिँ त्यो काम भएको कारणले त्यहाँ तामाङ गाउँमा चाहिँ हस्तक्षेप गर्न सक्दैन भन्ने जस्तो गफ गर्नुभयो। तर भोट ब्याङ्किङको गफ हुन्छ नि अहिले नेपालमा, जस्तो अब त्यहाँ गयो भने मेरो भोट बिग्रेला भन्ने हिसाबकोमा चाहिँ कतिको हुन्छ, त्यसमा चाहिँ मधेसमा कतिको छ त्यो तामाङ गाउँमा चाहिँ विशेष गरी ल त्यो गाउँमा चाहिँ ल लाल पूर्जै नभए पनि त्यो गाउँमा म चाहिँ आज लाल पूर्जाको लागि चाहिँ त्यो जस्तो उठाउन के केरकार गर्नको लागि म जान्न भन्ने कुरा त अब राजनीतिक हिसाबले पनि नेपालमा धेरै निर्धारण हुन्छ नि।
मैले तपाईँको कुरो बुझेँ, यही हो प्रश्न।
त्यो कुरा चाहिँ।
अब यस्तो हो, त्यो चाहिँ अब सबैतिर त होइन, जुन त्यो निश्चित क्षेत्र छ नि, विशेष गरेर सर्लाहीको त्यो जिरायत डाबरी भन्ने क्षेत्र छ, त्यो क्षेत्रमा मूल त्यही समस्या छ होइन, पूर्जा नपाएको। त्यहाँ चाहिँ अहिले पनि छिर्न सकेको छैन। त्यही दलालहरू लगाएर चाहिँ बरु के भइरहेछ भने आधी आधीमा मिल्ने भनेर चाहिँ अहिले नयाँ नेगोसिएसन सुरु भएको छ होइन। अब भोट ब्याङ्किङको कुरामा चाहिँ के हो भन्दाखेरि जति पनि नेताहरू त्यहाँ जान्छन् त हामी दिलाइदिन्छौँ न, तपाईँहरूले पूर्जा भोट हामीलाई दिनुहोस्, जिताइदिनुहोस् भन्दो रहेछ, अनि जिताएर पठाउने। जस्तै पछिल्लो चरण ठुलो प्रयत्न चाहिँ 74मा यो वाम गठबन्धन बन्यो, वाम गठबन्धनको उम्मेदवार थियो त्यो क्षेत्रबाट होइन, रामेश्वर राई यादव भन्ने, उहाँले त्यही प्रमिस गर्नुभयो। त्यो रामेश्वर राई यादव चाहिँ 51 सालमा यहाँ भद्रकालीमा आमरण अनसन गरेको बेलामा पनि ऊ यहाँ आएर कमिटमेन्ट गरेको मान्छे रहेछ होइन।
भनेपछि उही उम्मेदवार भएर गयो, वाम गठबन्धनको जिताएर पठायो, शक्तिशाली सरकार थियो। त्यसपछि उहाँहरू धेरै प्रयत्न गरेको थिए यसपालि चाहिँ केही हुन्छ भनेर, होइन? केपी ओलीसँग पटक पटक भेट्न गयो, त्यहाँबाट डेलिगेसन आउँदाखेरि मसँग निकै भेट हुन्थ्यो।
मन्त्री पनि हुनुभएको थियो।
अनि त्यसले पनि केही नगरिसकेपछि उहाँहरू निराश भएर जानुभएको छ, निराश भएर जानुभएको छ। अहिले के गर्ने होला भन्ने अन्यल छ। एउटा यो केन्द्रको राजनीतिको सङ्घीय चुनावको, अर्को स्थानीय चुनावको कुरा गर्नु पर्दाखेरि त्यो क्षेत्र चाहिँ अहिले बढी बागमती नगरपालिकामा पर्छ। अनि त्यहाँको मेयर भरत थापाले चाहिँ म्याक्सिमम त्यहाँको तामाङहरूलाई प्रयोग गरेरै त्यहाँको शक्ति चाहिँ उसले आर्जन गरेको छ। त्यसैले उसले पनि त्यहाँ गएर कमिटमेन्ट गरेको, मलाई जिताइदिनु म गर्छु भनेर। तर जितिसकेपछि पीडित किसानहरूसँग भन्दा पनि एजेन्टहरूसँग मिल्ने, उल्टै मिल भनेर दबाब दिने, होइन, हाम्रो मिल्यो नि तिम्रो आधी आधी ल्याउ न भन्ने त्यस्तो गरेको चाहिँ देखिन्छ। अब के गर्ने भन्ने उनीहरू चाहिँ एकदम अन्यल छ। अस्तिको 79को चुनावमा चाहिँ मलाई एकजनाले फोन गर्नुभयो, त्यो पीडित मध्येकै एकजनाले, म यसपालि चुनावमा उठ्दैछु, तपाईँले पनि भोट हाल्नु पर्यो, हाम्रो निर्वाचन क्षेत्र एउटै हो, सहयोग गर्नु पर्यो भनेर मलाई सञ्चमान वाइबा एकजनाले फोन गर्नुभयो। त्यसपछि मैले उहाँलाई यही त बेला थियो तपाईँहरूको, अब केही गरेर सिप नलाएपछि अर्को एउटा चाहिँ हतियार प्रयोग गर्ने, त्यो पनि तपाईँ उम्मेदवार भएर हिँड्ने, नजित्नु, जित्ने पार्टीबाट पनि होइन भन्दै मैले के गर्नुपर्ने त नि भनेर सोधेँ। केही नगर्ने, चुनावभरि प्रत्येक जो पीडितहरू छ उसले चाहिँ कालो झन्डा राख्ने आफ्नो घरमा, आफ्नो घरमा कालो झन्डा राख, बस्तीभरि कालो झन्डा राख। भोट माग्न त सबै पार्टीको नै उम्मेदवार आउँछ, सबै घरमा यो गाउँमै किन कालो झन्डा भए सोध्छ, त्यति बेला भन हाम्रो चाहिँ यो भनेर सबै पार्टीलाई भन भनेको थिएँ मैले। उहाँले आफै उम्मेदवार भयो अब के गर्ने भन्थ्यो कि, अब फिर्ता गर्ने समय पनि गइसक्यो, यो बुद्धि तपाईँले पहिल्यै दिएन भन्थ्यो कि। त्यसो भएकाले गर्दा अब यो फागुन 21 को चुनावमा चाहिँ यो उपायलाई लगाउनु पर्ला।
हुन्छ, सफलता सफलता। अनि त्यसपछि अनि नेत्रजी, त्यसपछि सायद हुन्छ, अनि त्यसपछि सकिन्छ।
नेत्रजीले ठिकै जुटिने।
हुन्छ, थुजेसे सर्वप्रथम त यहाँलाई एकदमै हाम्रो तराई मधेसमा हुनुभएको तामाङ कम्युनिटीको विषयमा पनि जानकार हुने अवसर प्राप्त गरेँ। मसँग तिनवटा जिज्ञासाहरू छ। पहिलो जिज्ञासा, यो तराई मधेस तामाङ कस्तो छ त peace keeping force without uniform भन्ने विषयमा यहाँले राख्दै गर्नुहुँदा अथवा रिसर्च गर्दै गर्नुहुँदा तराई मधेसमा हुनुभएको तामाङ कम्युनिटीहरूलाई के सजेसन दिन चाहनुहुन्छ अबको यात्राको लागि, र त्यो सँगसँगै कन्सर्न गभर्मेन्ट र सिभिल सोसाइटीले के गर्नुपर्छ जस्तो लाग्छ रिलेटेड फिल्डमा, त्यो एउटा क्वेसन भयो। र अर्को क्वेसन भनेको अघि उहाँको प्रश्नमा यहाँले एड्रेस गर्दै गर्नुहुँदा भन्नुभएको थियो कि तराई मधेसमै पनि कतिपय अङ्गीकृत नागरिकता लिनुभएको जनताहरू पनि हुनुहुन्छ भन्ने विषयमा चहाउनु भयो भने टेन्टेटिभ अनुमानित कतिजना हुनुहुन्छ होला त्यो विषयमा थोरै, र कुन ठाउँमा छ एक्ज्याक्ट त्यो कुरा पनि भन्नुभयो भने अझ सहज होला। र त्यो सँगसँगै अर्को भनेको यो टपिकसँग रिलेटेबल नहोला, बट then म आफैले रिसर्च गरिरहेको भएर मलाई अलिकति प्लस पोइन्ट होला, यसर्थ म जिज्ञासा राख्न चाहन्छु, मिल्छ भने यहाँले एड्रेस गरिदिनु होला। प्रश्न चाहिँ अहिले ल क्याम्पसमा स्टडी गरिरहेको भएर मैले एकाडेमिक रिसर्चमा, मेरो नन डक्ट्रिनल रिसर्चमा हाम्रो यो cow slaughter related legal provision अथवा गोवध सम्बन्धी कानुनी प्रावधान अमेन्ड हुनुपर्छ भन्ने पर्सपेक्टिभमा अहिले स्टडी गर्दैछु, रिसर्च गर्दैछु। त्यो भएको भएर तराई मधेस क्षेत्रमा हाम्रो तामाङ कम्युनिटीहरूले यो रिलेटेडमा कुनै पनि अब गाईको मासु खाने अथवा गौवध गर्ने गरेका छन् कि छैनन्, त्यो विषयमा चाहिँ थोरै आफ्नो केही डेटाहरू प्रस्तुत गर्न सक्नुहुन्छ भने राखिदिनु भयो भने सहज हुनेछ।
अब अन्तिममा नेत्रजीको पनि क्वेसन लिउँ अनि त्यसपछि एकैचोटि रेस्पोन्स गरेर हामी नेत्रजी तपाईँको पालो।
ए ल
हजुर, मैले सोधिहालेँ हो।
हो।
ओहो, मैले मेरो चाहिँ के छ भने जस्तो अब के अरे हामी चाहिँ अब ताम्सालिङको तामाङ भएकोले होइन, मधेसमा खासै तामाङ चाहिँ एकदम मिनिमाइज गर्दैछौँ हामी होइन, थोरै छ भन्ने हिसाबले थिएँ। तर तपाईँको प्रस्तुति देखेर चाहिँ तामाङहरूले मधेसमा एकदम खतरै रोल खेलिरहेको जस्तो देखेँ मैले होइन।
यो प्रेजेन्टेसन देखेर जस्तो तामाङहरू चाहिँ तेस्रो शक्ति जस्तो देखिन्छ त्यहाँ होइन। अब यसो हेऱ्यो भने राजनीतिमा देखे पनि सबै ठाउँमा चाहिँ तेस्रो शक्तिले चाहिँ धेरै नै अवसर पाउँछ कि होइन। अनि तपाईँले भन्नुहुन्छ त्यहाँ तामाङहरूले खासै शक्ति के भन्छ अवसर पनि नपाएको जस्तो देखा त्यो रिसर्च देखिन्छ होइन। मेरो क्वेसन चाहिँ के हो भने जस्तो अब यो दसैँ तिहारपछि चाहिँ प्रायः त मधेसमा खतरा दङ्गा हुन्छ भन्छ कि होइन। सरकारले जहिले पनि त्यसो भन्छ। यो के अरे सरकारमा हुँदाखेरि जस्तो बाहिर प्रतिपक्षीहरूले चाहिँ अब दसैँ तिहारपछि चाहिँ मधेसमा खतरै दङ्गा हुन्छ, यस्तो हुन्छ भनेर चाहिँ एकदम त्यो प्रेडिक्सन गर्छ। त्यस्तो बेलामा तपाईँहरूलाई सरकारले खोज्छै खोज्दैन यो यति हो।
हुन्छ, यति
पिस किपर बनाउनलाई।
ल ल धन्यवाद तपाईँहरूलाई।
उहाँ एउटा अर्को मेरो।
हुन्छ, ल छोटोमा तपाईँको हुन्छ।
नमस्ते, म चाहिँ लक्ष्मी गुम्बा। एउटा कुरा चाहिँ मलाई यहाँ खड्किरह्यो कि अघि यहाँले त्यो यहाँको प्रेजेन्टेसन गरिरहनु हुँदाखेरि पनि एउटा प्रश्न चाहिँ उब्जिरह्यो। त्यो जस्तो नेपालको कम्युनिस्ट आन्दोलनमा होमिनु भएको सिरा महोत्तरीको होइन, विष्णुलाल वाइबा, मनु लामा, निर्मल लामाकै उसमा छत्रछायामा भनौँ न, उहाँहरूले एक खालको एउटा तरङ्ग त्यो बेलाको कम्युनिस्ट आन्दोलनमा भूमिका खेल्नुभयो। उहाँ जस्तै तामाङहरू अरू पनि यहाँले नाम लिनुभयो नि अघि होइन, दुई तिनजना कता कता धरान कतातिरको, त्यस्तै तामाङहरू त धेरैजना हुनुहुन्छ योगदान दिने नेपालको राजनीतिक परिवर्तनमा। जस्तो तपाईँ आफै पनि लागिरहनु भएको छ, म पनि भनिरहनु भएको छ नि त होइन, सक्रिय हुनुहुन्छ भनेदेखि सधैँ अरूलाई काँधमा
लागेको थिएँ।
ए अब लाग्न सक्नुहुन्छ नि त, सम्भावना छ होइन। अनि अब यो सधैँ अरूलाई अरूको काँध मात्रै बनिरहने हो कि अथवा तामाङको नेतृत्व तहमा त्यहाँ त्यस्तो सम्भावनाहरू के छ, के कसो छ, तपाईँले के देख्नु भएको छ? आफ्नै अनुभवलाई सेयर गर्नुभन्दा पनि हुन्छ। र अर्को कुरा चाहिँ त्यो सांस्कृतिक सङ्करीकरणको कुरा छ, उहाँले पनि उठाउनु भएको थियो होइन, त्यो जस्तो अब मधेसमा तामाङहरूले कस्तो जीवनयापन गरिरहेछन्, त्यो एउटा सांस्कृतिक त्यो मिक्स कल्चरको प्रभाव चाहिँ तामाङहरूमा चाहिँ कस्तो छ होइन, त्यो पनि जोडिदिनु होला। र मिटर ब्याजको कुरामा चाहिँ त्यो धेरै नै पीडित मिटर ब्याज सम्बन्धी मैले आफूले पनि एउटा रिसर्च गरेको थिएँ। अब त्यहाँको नेताहरू नेतृत्व तहमा भएका मान्छेहरू त्यो विषयमा बोल्नै नचाहनु हुँदो रहेछ होइन। त्यो आर्टिकलपछि मैले नि गाली खाएँ धेरै नै, किनभने यो मिटर ब्याज भन्ने कुरा नै वाहियात हो भन्नुहुँदो रहेछ होइन। त्यो कतिको सत्य हो है, जुन नेतृत्व लिड गरिरहेको मान्छेहरूले चाहिँ मिटर ब्याजको प्रसङ्गमा पस्नै नचाहने कि होइन। अनि त्यसमा चाहिँ तामाङहरू कतिको पीडित छन् या छैनन्? मधेसको धेरै ठुलो समुदाय चाहिँ यहाँ आयो होइन, यहाँ आन्दोलनै भएन धेरै समयसम्म, के कसो छ तामाङहरूको अवस्था, त्यो पनि भनिदिनु होला। यति हो।
ल यसो गरौँ न, प्रश्न धेरै हुने भयो फेरि, तिनजनाले सोधेको तर प्रश्न धेरै भयो।
तपाईँको
म लास्ट गर्छु।
ए हो, ल भनेको दोस्रो राउन्ड भन्न खोजेको, ल गर्नुहोस् न।
हुन्छ, एउटा हुन्छ ओपिनियन, अनि त्यसपछि होइन
होइन, लास्ट।
तपाईँको कन्क्लुजन चाहिँ के देखियो भने पञ्चायतभन्दा अगाडिको तामाङहरू ज्यादा पोलिटिकल्ली युनाइटेड, पोलिटिकली पावरफुल थियो, डिसिजन मेकिङमा उनीहरूको भूमिका ज्यादा थियो।
अब लास्टै गर्ने,
तर त्यसपछि चाहिँ डिसइन्टिग्रेट भयो पोलिटिकल पार्टीहरूले गर्दाखेरि, विभिन्न कारणले गर्दा हामी छुट्यौँ भन्ने खालको के अरे एउटा तपाईँको कन्क्लुजन जस्तो देखियो। सो मेरो क्वेसन चाहिँ what is the new formula, तपाईँले के फर्मुला देखिरहनुहुन्छ जहाँनिर तामाङहरूले चाहिँ त्यहाँ फेरि युनाइट बन्ने र पावरमा आउने? किनभने मधेसमा लगभग 2-3% हाराहारी छ तामाङ पपुलेसन, 17औँ ठुलो पपुलेसन पनि हो। भन्दाखेरि त्यो के अरे पपुलेसनले पावर गेन गर्ने फर्मुला चाहिँ के तपाईँले पत्ता लगाउनु भएको छ त्यो रिसर्चको दौरान, त्यो चाहिँ भन्नु न।
यति गरौँ अब।
ल
आरकेजीलाई लाने।
सजिलो उपाय होइन। ल ठिक छ। ल अब यो सुरुमा अब यो राजनीतिक प्रश्नबाटै उत्तर दिँदै सुरु गरौँ होइन। अब नेतृत्व गर्न सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ पञ्चायत कालमा के थियो भन्दाखेरि तामाङहरूलाई दुईटा सुविधाहरू थियो। त्यो दुईटा सुविधा चाहिँ तामाङको सबभन्दा ठुलो सामर्थ्य थियो। उसँग जनसङ्ख्या पर्याप्त थियो, दोस्रो जमिन पर्याप्त थियो जोती खानको लागि, लाल पूर्जै नपाए पनि होइन। त्यस भएको कारणले गर्दाखेरि स्थानीय निर्वाचनहरूमा तामाङहरूले प्राय जित्यो र पुरानो इतिहास हेर्दाखेरि 50 वर्ष अगाडिको इतिहासहरू पढ्दा हेर्दाखेरि तामाङ भर्सेस तामाङ चाहिँ हुन्थ्यो त्यहाँ स्थानीय चुनावमा, होइन। अनि त्यहाँको क्षेत्रीय चुनावहरूमा निकै प्रभाव पार्दो रहेछ। अझ त्यहाँको स्थानीय राजनीतिमा प्रशासन, जस्तै सर्लाहीमा एकजना पुरानो मान्छे राम अवतार थोकर भन्ने मान्छे धेरै प्रभावशाली मान्छे हुनुहुन्थ्यो। उहाँ करिब करिब तपाईँको पञ्चायत सुरु हुनुभन्दा अगाडि नै मृत्यु भएको भन्ने कुरा भन्छ। मेरो बुवाहरूले पनि देख्न पाएन भन्छ कि राम अवतार थोकर भन्ने त्यति प्रभावशाली, उहाँले चाहिँ 15-20 बिघा जमिन दान गरेर अहिले एउटा हाई स्कुल चलिरहेछ, त्यो उहाँकै नाममा छ, राम अवतार मावि भनेर चलाइरहेछ होइन।
उहाँकै नाममा छ।
उहाँकै नाममा एउटा राम अवतार मेला भन्ने लाग्छ सर्लाहीमा, धेरै ठुलो मेला। त्यो चाहिँ माओवादी द्वन्द्वदेखि चाहिँ करिब करिब बन्द भएको छ, त्यहाँ चाहिँ दुईतर्फी भिडन्त भएको कारणले गर्दाखेरि। राम अवतार थोकर चाहिँ त्यो क्षेत्रको गेम मेकर भन्थ्यो क्या, अहिले बुढाहरूले त्यही भन्छ होला। उहाँको जमिन कति थियो रे भन्दाखेरि यो देखा जति जमिन उहाँकै भन्थ्यो क्या तपाईँ। उहाँको छोराहरू 4-5 भाइ अनि नातिको पालासम्म आउँदाखेरि राम अवतार थोकर जस्तै एउटा चर्चित मान्छे जन्म्यो पछि 2010-12 सालतिर, मेरो बुवाकै हाराहारीको रहेछ उत्तरमान थोकर भन्ने मान्छे। त्यो नातिलाई कति उसको अंश बन्ड परेको रे भन्छ भने 300 बिघा परेको थियो अरे कि। अनि त्यो चाहिँ कसरी आर्जन गर्यो त भन्दाखेरि त्यो सबै ढलफाडनी गरेको भन्थ्यो कि। त्यो 200-250 वर्ष अगाडि नै हो। त्यस्तो स्टोरीहरू छन्। त्यसैले स्थानीय राजनीतिमा उनीहरूको पकड हुने नै भयो होइन। अनि अहिले चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ उनीहरूसँग रिसोर्स छैन अहिले होइन। रिसोर्स धेरै कारण थियो, मैले आज बताएँ त दुई तिनवटा कारण मात्रै बताएँ उनीहरूको रिसोर्स कसरी चाहिँ कोल्याप्स हुँदै गयो भने यसको त धेरै कारणहरू छ होइन। रिसोर्स धेरै कम छ। दोस्रो कुरो चाहिँ जनसङ्ख्यामा पनि अरूले के गरिदियो भने ब्यालेन्स गर्दै गइरहेछ क्या, अरूको पपुलेसन थपिँदै गएको छ, त्यसले गर्दाखेरि त्यो समस्या छ। अनि अरूको जनसङ्ख्या चाहिँ अहिले प्रविधि, शिक्षा र पुँजी तिनवटा थोक लिएर त्यहाँ उपस्थित छ उनीहरू होइन। तामाङहरूसँग हिजो पुँजी थियो त्यो पनि घट्यो, जनसङ्ख्या थियो त्यो पनि घट्यो, अहिले पुँजी पनि छैन होइन, प्रविधि पनि छैन, शिक्षा पनि छैन, शिक्षामा पनि कमजोरै छ। त्यस भएकोले गर्दा त्यसको सिधै असर चाहिँ कहाँ हुँदो रहेछ भने राजनीतिक प्रतिस्पर्धामा असर पर्दो रहेछ। त्यसको कारणले गर्दाखेरि राजनीतिमा तामाङहरूले त्यहाँ नेतृत्व गर्न अब एकदम कठिन स्थिति छ होइन। अहिलेको पुस्तालाई के छ भन्दाखेरि उसले पढ्नु पनि परेको छ, कमाउनु पनि परेको छ होइन, त्यसपछि राजनीति पनि गर्नु परेको छ। अनि यो एउटै पुस्ताले एउटै मान्छेले यो तिनटै काम गर्न गाह्रो हुँदो रहेछ क्या। हिजो त्यो रामअवतार थोकरहरूको पालामा पछि अब मेरो गाउँतिर जुन पूर्णबहादुर स्याङतनहरूले जित्यो, प्रताप बोमजनहरूले जिते, उही सोमबहादुर लामाहरूले जिते, त्यो परिस्थिति चाहिँ के थियो भन्दाखेरि तिनले नपढे पनि हुने, नकमाए पनि हुने, प्रतिस्पर्धामा उत्रेपछि जितिहाल्ने त्यस्तो स्थिति। त्यो भएको कारणले गर्दाखेरि स्थिति चाहिँ अलिक कठिन छ होइन, यति सजिलो छैन। अब फेरि अन्तिममा तपाईँको कुरालाई छुन्छु। अहिले अब म सफलताको कुरालाई अगाडि बढाउँछु। अब गौवधको कुरा गर्दाखेरि अब यो लाइभ बोलिरहेछ होइन, सत्य कुरो गऱ्यो भने भोलिलाई मलाई समातेर लैजाला होइन।
हिन्दू राज्य हो।
तर गाईको मासु खाने चलन थियो। म गाईको मासु खाएरै हुर्केको, म मात्रै होइन मेरो गाउँमै होइन, हामी गाईको मासु खाएर हुर्केको। र मेरो घरको आफ्नो कुल पूजा चाहिँ हाम्रो थिङहरूको, तामाङहरूको ओभरअल सबैको हुन्छ, लासोबा भन्छ होइन। लासोबा भनेको अब त्यसलाई शाब्दिक उल्था गर्दा के भन्ने, देउता बनाउने भनौँ होइन। त्यस्तै हाम्रो कुलको लासोबा गर्दाखेरि चाहिँ गाईको मासु चढाउनु पर्थ्यो अरे।
गाईको मासु नचढाएसम्म त्यो कुल पूजा चाहिँ सुरुवातै नहुने। अनि त्यो कुल पूजा अहिले बन्द भएको वर्षौँ भइसक्यो। किन बन्द भएको भनेर मैले बुवा आमालाई, हाम्रो ठुलो आमाहरूलाई सोद्धाखेरि गाईको मासु कहाँबाट ल्याउने भन्नुहुन्छ कि, चढाउनु पाउँदैन। त्यो भएको कारणले एउटा दोस्रो कुरा चाहिँ अब त्यो जानेको मान्छेहरू बितेर गयो होइन, त्यो पुरानो ज्ञान अर्को पुस्ताले लिएन, त्यस्तो कुरोहरू बताउँछन् होइन। अब अङ्गीकृत नागरिकताको विषयमा चाहिँ अब कति कहाँ छ भन्ने चाहिँ त्यो अब छुट्टै सर्वे गर्नुपर्छ होइन। मैले त छिटफुट गाउँतिर देखेको हो होइन। जस्तै यो सरजमिन मुचुल्क उठाउँदाखेरि विभिन्न काम हुन्छ नि गाउँमा, अथवा तपाईँको समरसेल डिप बोर्डिङ गाड्दाखेरि नागरिकता कलेक्सन गर्नुपर्छ क्या, लु फल्नाको नागरिकता ल्याऊ भन्दा त्यतिखेर हेर्दा पनि थाहा हुन्छ कि यो नागरिकता त अङ्गीकृत रहेछ भनेर। त्यस कारणले त्यस
कुन ठाउँतिर चाहिँ होला त्यो? कुन ठाउँमा होला मधेसको?
उहाँकै गाउँमा होला त्यो।
मेरै गाउँतिर मेरै जिल्लातिर होइन त्यस्तो देखिन्छ। अब सुझाव के छ भन्नुहुन्छ होइन, सुझाव त अब के भन्ने त, अब सुझाव चाहिँ अब यो बहुदलीय व्यवस्थामा सबै तामाङलाई एउटै पार्टीमा बस भन्न पनि गाह्रो छ, सम्भव पनि छैन होइन।
काउन्सिलिङ दल खोलेको पनि काम लागेन।
काम लाग्यो त्यो उहिले उहिले खतम भइसक्यो त्यो होइन, त्यो भएकोले त्यो पनि सम्भव देख्दैन। अब सुझाव चाहिँ के हो भन्दाखेरि तामाङहरूको जुन समाज सञ्चालन गर्ने एउटा परम्परागत संस्थाहरू थिए नि, विभिन्न संस्थाहरू, लामा, बोम्बो, त्यसपछि ताम्बा, गान्बा, चोहो, त्यो परम्परागत संस्थाहरू चाहिँ बिउताउनु पर्छ होला। मैले थारूहरूमा किन अझै पनि त्यो राज्यलाई प्रतिरोध गर्ने शक्ति किन भइरहेछ, किन कहाँबाट आउँछ यो तागत भनेर मैले टिकापुरतिर अनि अरू थारू बस्तीहरूमा अरू रिसर्चमा जाँदाखेरि त्यहाँ बसेर बुझ्दाखेरि उनीहरूको अहिले पनि शक्तिशाली चाहिँ के रहेछ भन्दाखेरि त्यो जुन बडघर छ त्यो बडघरमा चाहिँ सबै पार्टीको सबै थरीको सबै पुस्ताको मान्छे जम्मा हुँदो रहेछ। अनि त्यो जहाँ थारूहरूको बाहुल्य क्षेत्र छ, म त्यहाँ टिकापुरतिर, बर्दियातिर अनि कञ्चनपुरतिर पुग्दाखेरि के भन्थ्यो भन्दाखेरि यहाँ त अहिले मूलधारको पार्टीको पहाडीहरू टिकट लिएर लड भन्दा नि लड्न मान्दैन, किन बेकारमा, आखिर जित्ने थारूले नै हो, बेकारमा त्यो खर्च मात्रै नाश हुन्छ, दुःख मात्रै हुन्छ भनेर लड्न चाहँदैन। किन त्यस्तो? उनीहरूको बडघरको मिटिङ बस्छ चुनावको 2-3 दिन अगाडि, बडघरले निर्णय गर्छ यसपालि हामीले फलाना उम्मेदवारलाई, पार्टी जोसुकै होस् मतलब फलाना थारूलाई मत दिने भनेर निर्णय गरेपछि त्यहीँ ठोक्छ, अनि हामी टिकट लिडर भिडेर के काम भनेर त्यहाँको मान्छेहरूले मलाई भन्थ्यो। त्यसैले बडघर सशक्त भएको कारणले गर्दाखेरि थारूहरू राजनीतिक रूपमा अहिले पनि सशक्त छ। तामाङहरू किन राजनीतिक रूपमा सशक्त हुन अहिले सकिरहेको छैन भने उसको जुन परम्परागत समाज सञ्चालन गर्ने संस्थाहरू छ त्यो चाहिँ कमजोर हुँदै गयो। अहिले स्थानीय सरकार यो राजनीतिक जुन संरचनाहरू निर्माण भएको छ त्यसले झन् त्यसलाई निष्क्रिय बनाउँदै लगिरहेको छ। त्यस भएको कारणले गर्दाखेरि परम्परागत संस्थाहरूलाई चाहिँ बिउताउनु पर्छ होला भन्ने लाग्छ मबाट। अनि त्यसले बिस्तारै सामूहिकता निर्माण गर्दै जान्छ र थारूहरूको जस्तै चुनावको 1-2 दिन अगाडि फलानु उम्मेदवारलाई, फलानु पार्टी होइन है, फलानु थारूलाई 5जना थारू प्रतिस्पर्धामा उत्रिएको छ भने फलानु थारूलाई जिताउने भनेर निर्णय गर्छ, उही थारूले जित्छ। त्यस्तै स्थिति अब भविष्यमा तामाङमा होला, त्यो आश गरौँ होइन। त्यो अब त्यो हो। त्यसपछि अब दसैँ तिहार पछाडिको कुरा चाहिँ अब यो प्रश्नको उत्तर दिन अलिक गाह्रै छ होइन। अब त्यो दङ्गा चाहिँ जुनसुकै बेला हुन्छ होइन, यो महिनामा यो मौसममा हुने भन्ने होइन, जुनसुकै बेला दङ्गा भड्किन सक्छ। भर्खर पनि भड्केको थियो, त्यो सानो सानो टोल टोलमा त अझ हुन्छ नै। हाम्रो त्यहाँ मलङ्गवामा 1-1.5 वर्ष अगाडि ठुलो आगो सल्केर त्यो दक्षिणतिर निकै ठुलो दन्क्यो, तर जति उत्तर आयो त्यो आगो चाहिँ कमजोर कमजोर हुँदै आयो। किनभने उत्तरतिर त्यो तामाङ बस्तीमा आएपछि त्यो आगोमा मट्टीतेल हाल्ने अरू कोही पनि पाएन होइन। त्यसरी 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 नै सेलाएको छ। अब यसमा सरकारले तामाङलाई खोज्छन् खोज्दैनन् त्यो सरकारको कुरा भयो, तर नन स्टेट एक्टर्सले चाहिँ शान्ति सेनाको काम कसरी गर्छन् भन्ने ज्वलन्त उदाहरण चाहिँ मधेसमा भएको तामाङहरू हुन् भन्ने मलाई लाग्छ। मैले यति नै भने। अब खोइ
अब बाँकी चाहिँ हामी अहिले एकछिन
नानाको बाँकी होला, लक्ष्मी नानाको।
बाँकी छ। अब फर्स्टमै रेस्पोन्स गर्नुभएको होइन?
लक्ष्मीको कुन चाहिँ प्रश्नको बाँकी बस्यो?
हजुर।
अब पर्सनली सोध्ने हो।
पछि गरे नि ल।
है, मैले तिनवटा गरेको थिएँ, राजनीतिक नेतृत्वको सम्भावनाको कुरा गरेको थिएँ होइन, किनभने एक से एक व्यक्तिहरू हुनुहुन्थ्यो नि त निर्मल लामाको पालादेखि अझ त्योभन्दा अगाडिदेखि होइन, तर सधैँ अरूलाई माथि चढाएर आफू तलै बस्ने अथवा उहाँहरूलाई कहिले पनि मूल उसमा चाहिँ आउनै नदिने खालको एउटा परिपाटी छ नि त मधेसमा हेर्दाखेरि तामाङहरू हुनुहुन्छ नेतृत्वमा आउन सक्ने सम्भावित है।
ल।
तर
तपाईँले भने जस्तै अब तामाङहरूले बेला बेला प्रयत्न गरेर देखिन्छ, जस्तै 48 सालको पहिलो संसदीय चुनावमा बहुदल पछिको सिराबाट चाहिँ विश्वलाल वाइबालाई जिताएर पठाएको छ, त्यहाँबाट एउटा राम्रो प्रयत्न त्यहाँ भएको छ होइन।
तर उहाँको अहिलेको स्थिति के छ उहाँको?
त्यसपछि संविधान सभामा पहिलो संविधान सभा 2064मा सर्लाहीको प्रकाश पाखरिनलाई जिताएर पठाएको थियो, एउटा राम्रो प्रयत्न त्यहाँ भएको छ। त्यति बेला चाहिँ सबै पार्टीका तामाङहरूले प्रकाशलाई भोट हालेको थियो है। ऊ एमालेबाट उठे पनि माओवादीको तामाङहरूले पनि सहयोग गरेको थियो त्यति बेला होइन, त्यसैले जितेको हो। अब त्यस्तो छिटपुट प्रयासहरू भएको छ, तर त्यो छिटपुट प्रयासले खासै ठुलो अर्थ राख्छ।